जुन हाँगाहरू हुन्छ नि, यो हाँगाहरू चाहिँ बल्लोमा गाड्दाखेरि ऊ लगेर तरकारीवालालाई दियो, लाग्छ हाम्रो भेल्यु नै छैन, त्यहाँ राख्दै कति भयो यति केजी, जा।
हो। अँ।
घरमा पहिल्यै फुलसुल रोपेको कारणले र साथीहरू मेरो कस्तो परिदियो भनेदेखि एडभान्स टाइपको परिदियो, उनीहरू फुलका सोखिनहरू परिदियो क्या।
हो।
मैले फुल व्यवसाय नगरिकन भन्दा पहिले तपाईँको श्रीकृष्ण भगवान्ले पनि के भन्नुहुन्छ भनेदेखि कर्म गर, मलाई पनि पूजा नगर।
पहिले। हो।
यस्तो हो, कुनै काम पनि सुरुमा पैसा भएर सबै थोक यो एकैचोटि गर्छु भन्दा सक्दैन।
सक्दैन।
नर्सरीबाट सानो यत्रो टुक्रा लिएर आउँदा यति गाली खाएको छु नि बाउको, गाली सँगसँगै कुटाइ पनि खाएको छु, तर नटेरिकन त्यसलाई राखेँ।
ए। अँ।
अनि अस्ति अब बुवाको याद, बुवा हुनुहुन्छ है, र पनि त्यो स्वामी देख्दा मलाई बुवाको कुटाइ याद आउँछ क्या, अलि मजा लाग्छ क्या।
ए। बेच्ने हो भनेर अघि निकाल्नु भएको थियो।
सिम्पल कुरा हो कि होइन भन्नुहोस् न।
एकदमै।
तपाईँसँग धैर्यता छैन, पैसा पनि रिटर्न एकदम आजको आज अहिलेको अहिले चाहिएको छ।
अँ। घन्टौमा चाहिएको छ भर्खरै।
तपाईँ केही नगर्नुहोस्, चिनेको छ भने एउटा दुध दोकानमा जानुहोस् र दुध 1 लिटर भन्नुहोस्, घरको ग्यास ल्याउनुहोस्, किराना दोकानमा गएर चिया र चियापत्ती मलाई एकछिनलाई दे, म ल्याइदिन्छु पैसा भन्नुहोस्।
अँ। 2 लिटर दुध ल्याउनुहोस्। अँ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको परिचयबाट सुरु गरौँ।
म सुब्रत राजवंशी, मेरो घर अनारमनी 3, नियर एबकास स्कुल।
हजुर। ए। अहिले यो हामी ठ्याक्कै कुन ठाउँमा उभिएका छौँ?
यो हामी 2मा छौँ अहिले।
यो गाउँलाई के भन्छ दाइ?
यो खासमा चाहिँ पहिला नयाँबारी भन्थे, अब अहिले त नाम चेन्ज गरिरहेछन् टोल टोलको।
हजुर। ए।
एक्चुअली चाहिँ नयाँबारी भनेरै चिनिन्छ।
नयाँबारीमा आज चाहिँ यो वरिपरि अरूले गर्ने भन्दा अलिक फरक खालको एग्रिकल्चर गर्नुभएको छ।
यसो हो, सुरुमा चाहिँ म तरकारी खेतीवाला हो।
ए।
यो अगुवा खेतीमा त सकभर अहिले पनि मलाई कसैले च्यालेन्ज नगरे भनौँ न, भन्छु अझै पनि। किन भन्दाखेरि मैले हालसालै कोपी रोप्न लागेको छु, फुलकोपी यहाँ एकजनालाई।
ए। यति बोलिरहँदा नि दाइ, यो ठ्याक्कै आफूले घरमा भान्सामा प्रयोग गर्नेदेखि बाहेक अब बजार पनि पुर्याउनु पर्छ भनेको व्यावसायिक तरिकाले काम गरेको कति वर्ष भयो?
यस्तो यो मैले अब मेरो 7 इयर्स लाग्यो। यो त हाम्रो प्रोडक्सन हो, लिटल छेउमा हाम्रो सोरुम छ, बिर्ता बजारमा अर्को छ स्टोक।
एकदमै। ए। हजुर हजुर।
तपाईँको के छ भनेदेखि पहिला म दुध बेच्थेँ, के अरे दुध बेच्थेँ तरकारी खेती गर्दा,
आहा। दुध बेच्नुहुन्थ्यो।
अहिले म रक्सी बेच्दैछु। फर इक्जाम्पल म तपाईँलाई भन्दैछु,
लजिक अलिक बताउँदा यसको।
किन भनेदेखि म पहिला तपाईँको यो कुन हाम्रो वैशाख होइन, यतिखेर म भिन्डी लगभग निकालिसकेको हुन्थेँ।
हो। ए।
भिन्डी निकालिसक्दाखेरि तपाईँको केमिकल नि एक हप्तामा 3 चोटि हान्नुपर्छ, जबकि मोनोक्रोटोफोस भन्ने बेन्ड दबाई हो।
त्यसमा। हो। हो।
फेरि इन्डियाले के गर्छ, बोर्डरमा त्यो दबाई बेच्न दिन्छ तर भित्री रूपमा दिँदैन, ताकि नेपाली जनताले खाउन्, युज गरून्,
आफ्नो जनता सुरक्षित बनाएको छ, बाहिर अरू देशको जनतालाई चाहिँ जेसुकै होस् भने जस्तो।
जेसुकै होस्।
अँ।
त्यो दबाई नहानी कन्ट्रोल गर्न सकिँदैन अफ सिजनमा। अनि तपाईँको त्यसले गर्दाखेरि अब फेरि कसरी भन्नुहुन्छ भने दुध सामान बिहानदेखि बाउ छोरा टिप्थ्यौँ,
हो। अँ।
बोरामा हाल्थ्यौँ, ऊ लगेर तरकारीवालालाई दियो, लाग्छ हाम्रो भेल्यु नै छैन, त्यहाँ राख्दै कति भयो यति केजी, जा हप्ता दिनमा जा, पेमेन्ट तपाईँको आधी।
हाल्यौँ। अँ। ए।
फेरि दिनु न, तिम्रो मालै यस्तो छ उस्तो छ, फ्रेस माल पनि। अब म दिन्थेँ फर्मल्ली तपाईँको 50 देखि 60 रुपियाँ किलो अफ सिजनमा, ऊ बेच्थ्यो 120मा 60 त ती कति खाइरहेछ बसी बसी आफ्नै आँखा अगाडि।
हजुर हजुर। आफ्नै आँखा अगाडि केही भन्न सकिएन।
के भन्ने अब, नभए तँलाई कसले किनिदिने मेरो त्यत्रो।
त्यसरी त्यो समय कति कति वर्षको समय रह्यो त्यो
यो मेरो 10-11 वर्ष अगाडिको कुरा हो भनौँ न, यो नर्सरी थालेदेखिको अगाडिको कुरा।
अगाडिको कुरो?
हजुर।
अहिले चाहिँ दाजुले ती सबै विभिन्न पाटाहरू समेटेर वाक्क दिक्क राम्रा सबै पाटो समेटेर अहिले नर्सरीमा हुनुहुन्छ।
यस्तो छ हेर्नुहोस्, अहिले नर्सरीमा चाहिँ म किन तपाईँलाई रक्सी बेच्दैछु भन्दा कुनै प्लान्टहरू म बेच्दिनँ भनिसकेपछि जबरजस्ती माग्छन् कि, जब कि रक्सीवाला त जान्छन् नि त्यहाँ, दुधवाला त घर घर जान्छन् नि,
हो। दुध बेच्न घर घर पुग्नु पर्यो, रक्सी बेच्न घर घर आउँछ, किन्न भनौँ न होइन?
घर घर आउँछन् किन्न। ठ्याक्कै एक्ज्याक्टली मलाई यसो फिल गर्छु क्या म कोही बेला।
त्यसैको अलिकति तपाईँले उदाहरणसहित अहिले नर्सरीमा हुनुहुन्छ।
यस्तो हो, यो नर्सरी क्षेत्रमा लाग्छु भनेर यो नै थिइनँ म है, तपाईँको गर्छु भन्ने हिसाबले थिइनँ।
थिएन। हो।
अब यो समयले डोर्याउँदा कसरी कता गइन्छ भन्ने कुरो भन्न नसकिँदो रहेछ।
आजभन्दा 2-3 वर्ष अगाडि म नर्सरी गर्छु होला भन्ने फिल थियो कि थिएन दाइ?
थिएन, म त तपाईँको बाहिर बसेको मान्छे, दुबई बसेको मान्छे, दुबईमा सेल्स के अरे सेल्सम्यान बसेको मान्छे म।
ए कुन ठाउँ? आहा अँ।
कहाँबाट त्यो दुबईमा सेल्सम्यानसम्म भएको मान्छेलाई अब चाहिँ फेरि यहीँ आएर यो सब गर्नुपर्छ भन्ने फिल आएको?
म दुबईबाट दुईवटा इन्टेन्सन ल्याएको थिएँ।
जस्तै
जस्तै अब तपाईँको मैले के सोचेँ, यहाँ समथिङ तपाईँको मलाई 1600-1700 स्यालेरी हुन्थ्यो इन्सेन्टिभ गरेर, अब कति नै हुन्थ्यो र 35देखि 40 हजार।
हो हो एकदमै
त्यो त 40 हजारमा तपाईँको के हुन्थ्यो भनेदेखि खाँदा ओर्दा 1500-1600 बाँच्थ्यो।
बात थियो,
साला दुईवटा गाई किन्छु, चारवटा गाई किन्छु, आधी गाईलाई खुवाइदिन्छु, बरु यो पैसा त त्यहीँ छ भन्ने एउटा मेन्टालिटी बनेको थियो, ती बन्यो यत्रो काम गर्नुभन्दा यहाँ।
बन्यो, त्यो त्यहीँ बन्यो। हो हो एकदमै
अनि अर्को मेन्टालिटी के बनायो भनेदेखि जाउँला नै केही न केही त गरौँला भन्ने कुरो।
हो एकदमै
अब फेरि हाम्रो कस्तो छ भनेदेखि बाउ लेबर क्लासको हो, अब हामीहरूलाई दुःख सुख त पढाउनु भयो, हामी +2 सबैजना यो छौँ, पास छौँ, हाम्रो 3 भाइ हौँ, हामी 3 भाइ नर्सरीमा इङ्गेज छौँ, यहाँ 4 जना स्टाफ छन्।
हो एकदमै हो हो। ए हजुर,
आज हाम्रो सिरो पर्वले गर्दा बिदा दिएका छौँ हिजोदेखि।
आज 3 दिन छ सिरुवा होइन? 1, 2 र 3 हुन्छ कसो?
हाम्रो 1 2 3
हो, आज हामी 2 गतेमा छौँ।
2मा छौँ। आज पानी भयो, आज हिलो खेल्छन्, अब भोलि रङ खेल्छन्,
आज हिलो खेल्ने दिन, भोलि रङ खेल्ने, अनि मात्रै बिदा हुन्छ।
अनि मात्रै बिदा। अनि त्यसले गर्दाखेरि गरिरहेछौँ भनौँ न यस्तै यस्तै।
Let's see दाइ, आज हामी नर्सरीमा छौँ। अब चाहिँ तपाईँले हामीलाई नर्सरीमा तपाईँको ठ्याक्कै बारीमा चाहिँ अथवा के के चाहिँ कस्ता कस्ता प्रोडक्टहरू उत्पादन गर्दै हुनुहुन्छ?
यो सकेसम्म जस्तै यो गोदावरी भयो, यो चाहिँ हामीहरूले माउ राख्या हो,
यो गोदावरी भयो। ए माउ भन्नाले दाइ त्यसको अलिक ब्रिफिङ गरौँ।
मदर जस्तै यो रहिरहन्छ, रहिरहेपछि यसको जुन हाँगाहरू हुन्छ नि, यो हाँगाहरू चाहिँ बलुवामा गाड्दाखेरि तपाईँको आइदिन्छ क्या, कोकोपिट।
त्यो रहिरहन्छ। हो हो ए हो एकदमै।
त हुने कुराहरू किन नगर्ने?
यो जस्तो तपाईँले यो सुरुवात गर्दाखेरि यी सबै कुराहरू जुन अहिले हामी हेर्दै जाउँला पाटप पाटप, यी सबै कुराहरू तपाईँलाई जोडजाम गर्न पनि निकै समय लाग्यो होला।
तपाईँको हेर्नुहोस्, म त जिरो लेभलबाट थालेँ मान्छे, मलाई के अरे 5 वर्ष त म केही नै देखिनँ यसको स्ट्रगल पिरियडमा।
हो,
भने अझै
त्यो एउटा पाटो छ। दाइलाई अझै मैले ब्रिफिङ गरेको चाहिँ जस्तो अहिले यहाँ गोदावरी छ, अर्को छ, अर्को छ, यो सबै समेटेर यहाँ ल्याएर चाहिँ रोप्न अथवा उत्पादन बनाउँछु है भनेर त्यो जुन सुरुको पिरियड हुन्छ नि, बिउदेखि लिएर विभिन्न कुराहरूलाई चाहिँ समेट्न चाहिँ कतिको गाह्रो पऱ्यो क्या सुरुमा?
यस्तो हो, म अब फुलमा अलरेडी घरमा पहिल्यै फुलसुल रोपेको कारणले र साथीहरू मेरो कस्तो परिदियो भनेदेखि एडभान्स टाइपको परिदियो, उनीहरू फुलका सोखिनहरू परिदियो क्या, मैले फुल व्यवसाय नगरिकन भन्दा पहिले।
हो पहिल्यै ए त्यस्ता खालको सर्कलहरूसँग आफू निकै घुलमेल भयो।
अनि जस्तै उनीहरू चाहिँ धनीडाएका छोराहरू, अनि के अरे बोन्साई भनेको के भन्ने कुरो मलाई वर्ड थाहा थिएन, तर उनीहरूले मलाई बुझाउँथ्यो क्या।
यो हो है भनेर
बोन्साई भनेको 3 किसिमको हुन्छ, स्मल, मिडियम, लार्ज, ट्रायङ्गुलर सेपमा हुन्छ, यसको यस्तो गर्नुपर्छ, तारले वेयरिङ गर्नुपर्छ, यी सब कुराहरू नर्सरी गर्नुभन्दा पहिला चाहिँ मतलब भनौँ न त्यति जानकारी भन्दा 10-15% त जानकारी थियो।
हुन्छ। हो थियो,
त्यसपछि चाहिँ गर्दै जाँदा कामले काम सिकाउँदो रहेछ फेरि।
कामले काम सिकाउँदै रहेछ। त्यही सिकाएको आधारमा आज हामी यहाँ छौँ।
हजुर हजुर,
अलिकति दाइ हिँड्दै बिस्तारै हिँड्दै यहाँदेखि त्यहाँसम्म तपाईँले अहिले जस्तो गोदावरी हो, यो माउ राखेको हो, यसबाट यसो गर्ने हो भनिरहँदाखेरि अरू अरूको पनि थोरै थोरै ब्रिफिङ गर्दै अगाडि बढाउनु।
ए हुन्छ हुन्छ, आउनुहोस् न।
ल हजुरले ल त्यहीँबाट गरे पनि हुन्छ। जस्तो यही के यो के हो दाइ?
ए हुन्छ। यो सेलोसे भन्छ, सिजनल।
ए
यो चाहिँ तपाईँको गर्मीभरिलाई यो भाले फुल भन्छौँ नि हामी, त्यसको चाहिँ हाइब्रिड हो कि
हो एकदमै। ए भनेको अब यो कति समयमा चाहिँ तपाईँले अथवा बजार पठाउने अथवा के गर्ने हुन्छ यो?
लोकल चाहिँ यत्रो यत्रो भइदियो। यो बेला भइसकेको छ।
हजुर
हाम्रो अर्को नर्सरी जुन छ के अरे सोरुम, अब त्यसमा पठाउँछु, त्यहाँबाट फर्स्ट सेलमा जान्छ।
हजुर, त्यहाँबाट उता सेल हुन्छ।
हजुर,
कतिको यो जस्तो फुलमा पनि किरा लाग्ने औषधि हान्ने गर्नुपर्छ?
ए लाग्छ लाग्छ, हान्नुपर्छ तपाईँको लाइको हान्नुपर्छ।
जस्तो एज अ होल सबै फुलकै कुरा गरौँ एक किसिमले, विशेष गरी के के कुरालाई चाहिँ ध्यान दिनुपर्छ?
हजुर, तपाईँको सबभन्दा सुरुमा स्थान
स्थान, यो कस्तो स्थान हो दाइ? ल ठ्याक्कै यो अहिले बिर्तामोडको पेरिफेरीमा आउँदा
होइन, स्थान भन्दा मैले हजुरलाई फुल राख्ने स्थान भन्ने कि फुलको पोजिसन।
ए ए ए ए ए ठ्याक्कै ठ्याक्कै लोकेसन अथवा यो ठ्याक्कै कस्तो ठाउँमा राख्ने अथवा कसरी राख्ने भन्ने कुराहरू।
हजुर हजुर, जस्तो मैले यहाँ नेट हालेको छु, किन त भन्दाखेरि यसले 75% टेम्परेचर लो गरिदिन्छ कि।
ए तापक्रम कम गर्यो यसले।
यो फेरि यो पनि दुई खालको हुन्छ, एउटा 50 एउटा 75।
हो, यो कुन पर्यो?
यो 75 75 भन्नाले कस्तो भन्दा मान्छेले 75 के हो भन्ने लाग्ला।
75। यसले अझ रोक्ने भयो। हो
75 भन्ने बित्तिकै तपाईँको 75% यसले छेल्यो काम, 25%लाई मात्रै यो गरेर 75% टेम्परेचर लो गरिदियो, ब्लक गर्यो।
एकदमै ब्लक गर्यो सिधै।
र
25% मात्रै तल तापक्रम आयो।
पानी पर्दा पनि तपाईँको झोर्र धुवाँ जस्तो झर्छ कि।
सिधै पानी झरेन,
सिधै झरेन, 75% नै झरेन क्या त्यो।
त्यसले के काम गर्छ यसलाई? त्यो पानीकै कुरा गर्नु, जस्तो झुर्र झर्ने र डाइरेक्ट झर्नेमा के हुन्छ? जस्तो यहाँ पाल पनि छ यहाँ चाहिँ।
जस्तै उयो देख्दै हुनुहुन्छ नि, यो त्यो मात्रै छ नि।
हो हो,
त्यसमा प्लान्टहरू राख्यो भने पानी पऱ्यो भने 25% धुवा जस्तो झऱ्यो भने केही फरक पर्दैन कि, डङडङ डङडङ झरेन नि त, बिग्रेन नि त।
ए बिग्रिएन तल भनौँ न। हो, सिधा सिधी कुरा। यो एकदम मुलायम खालको खेती भन्नु पर्यो यो चाहिँ, किनभने यो बिग्रियो भने छिटो बिग्रिन्छ।
हजुर, त्यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ।
अघि हामी कुरा गर्दै थियौँ नि, जस्तो यहाँ मानौ किरा लाग्ने हुन्छ कि रोग लाग्ने हुन्छ कि भन्दै गर्दाखेरि एज अ होल फुलका विषयमा चाहिँ विशेष तपाईँले चाहिँ यसलाई एकदम स्मुथली राम्रो बनाउन के के गर्नु पर्दो रहेछ?
सबभन्दा सुरुमा ठाउँको निर्धारण गर्ने, टनेलभित्र पनि, त्यसपछि मलजल, त्यति दुइटा त हो।
एकदमै एकदमै। ए
अनि दबाई
घराइसी मल, अझ मजाले भनौँ, प्राङ्गारिक मल कि बजारे मल?
होइन, प्राङ्गारिक।
प्राङ्गारिक मल
हेर्नुहोस् न पत्ता कति स्टोक गरिरहेको छु मैले त्यहाँ।
हो। ए दाजु त्यहाँ पुगेर आउँ होला हजुरले त्यो देखाउनुपर्छ, किनभने रियल मान्छेका रियल कुरा देखाउनु नि राम्रो हुन्छ।
हुन्छ,
त्यो धेरैजनाले चाहिँ जस्तो प्राङ्गारिक मलको हिसाबमा, गोबर मलको हिसाबमा विभिन्न कुराहरूलाई चाहिँ यसरी तपाईँले अहिले जुन पत्ता राखेको छ यसरी मल बनाएको कम भेटिन्छ। तपाईँले किन यसरी पत्ता नै चाहिँ?
यो पत्तालाई अब के गर्ने भनेदेखि तपाईँको मेसिन पाउँछ यसलाई ढुट्याउने है।
ए हजुर,
यो मेसिन ल्याइसकेपछि, यो ढुटिसकेपछि तपाईँको पुटी काटे जस्तै ढुट्टो बनाउँछ।
ए
अनि त्यसलाई तपाईँको इएम भन्ने हुन्छ कि, इएम लाएर पानी छर्किने दिनुभयो भने एकदम ढुटो भएर मस्ट भइसकेको हुन्छ।
अच्छा, मजाको मल बन्छ त्यो।
हजुर, त्यसै गरी हामीसँग भर्मी कम्पोस्टको पनि यता आउनुहोस्।
त्यहाँ पनि हेरौँ दाइ, आज जे हुनेवाला छ मजा हुनेवाला छ दाइ, किनभने यो सब मेहनत नगरी हुँदैन। तपाईँले अघि पनि भन्नुभयो धैर्य छैन भने त खासै अब त्यो उही चिया बेचे जस्तो मात्रै हो भन्ने कुरा आयो।
तपाईँको श्रीकृष्ण भगवान्ले पनि के भन्नुहुन्छ भनेदेखि कर्म गर, मलाई पनि पूजा नगर,
हो ठ्याक्कै, मलाई आवश्यक छैन पूजा गर्न, कर्म चाहिँ तिमीले राम्रो गर है।
कर्म चाहिँ गर। कर्म चाहिँ गर।
हो, त्यो कर्ममा तपाईँ हुनुहुन्छ दाइ। आफूलाई
म कर्ममा विश्वास गर्छु,
दुई चारवटा कुरामा विशेष गरी काम गर्ने मान्छेले विश्वास गर्यो भने उँभो लाग्छ भन्छन्, तपाईँ त्यसमा पर्नुहुन्छ?
म पढ्छु त्यसो। एउटा फर इक्जाम्पल हजुरलाई
हो हो,
फुल पनि नचढाउनु भन्छ गडलाई के, बलि त परेकै जाओस् कुरा।
कता कता त्यो सुनिन्छ होइन?
किन भन्नु न, परागसेचन उनीहरूको पनि हुन्छ नि, सेक्सुअल रिलेसन उनीहरूको पनि छ नि।
हो, किन हुन्छ? छ,
अनि उसले सृष्टि रचेको मलाई चुडाएर चढा भन्छ नि त।
त्यो पनि उनकै सृष्टि हो, हामी सबै।
सबै होइन संसारै उनको सृष्टि, अनि होइन
त्यसो हुँदा मलाई तिमीहरूले दिनुपर्छ भन्ने चाहिँ हुँदैन, भगवान्ले भनेका छन्।
छैन। मन देऊ, सफा मन देऊ, मान्छे क्लियरली हौ।
तर मान्छेले किन त्यसो गर्छन्? मान्छे किन त्यतातिर लागेका छन्?
यो परम्परागत चलेका कुराहरूले त्यसैलाई लिएर गयो नि, म मानौँला भन्ने कुरो हो नि।
बाउले माने म पनि मानौला भन्ने। एकदमै। यहाँ आयौँ सर, यो चाहिँ तपाईँले एकदम प्रविधियुक्त तपाईँको प्लास्टिकको डोड
यो चाहिँ हाम्रो भर्मी कम्पोस्ट हो सर। यसलाई 220 GSM सेलपोलिन भन्छ।
हो।
यो पारी पाइहाल्छ किन्न, यी प्लास्टिक दोकानहरूमा पाइहाल्छ।
ए यो नेपालमा पाइँदैन? पाइन्छ। ए
अनि यसमा के गर्ने भनेदेखि तपाईँको कोलाको दाम्चा, अनि तपाईँको अघिको पात पतुङ्गर, अनि गोबर मल।
कोलाको दाम्चा, पात पतङ्गर, ए
अनि त्यसलाई के गर्ने भनेदेखि एक त त्यो मिलाउने, अनि त्यो गोबर माथि परिसकेपछि तपाईँको गडेउलाहरू छरिदिने।
मिलाउने। यो जस्तो अहिले यहाँ क्वान्टिटीका कुरा गर्दा कति हुन्छ होला?
यहाँ दुईवटा छ, 8 ट्र्याक्टर छ सर
आठ ट्र्याक्टर छ यहाँ, त्यो गोबर सबै मिक्स गरेर 8 ट्र्याक्टर छ।
माटो, ए गोबर 8 ट्र्याक्टर छ।
त्यतिलाई कति गडेउला चाहिँदो रहेछ?
अब त्यस्तो चाहिँ मैले एक्चुअली त्यस्तो ध्यान चाहिँ दिइनँ। अब गडेउला कति चाहिन्छ भन्दा गडेउलामा चाहिँ पर्सेन्टेज कति छ भन्ने कुरामा आउँछ।
हो, त्यो दुईवटा कुरा हुँदो रहेछ दाइ, मैले पनि बुझेअनुसार। एउटा ठ्याक्कै गडेउला गर्ने विषय त छुट्टै रह्यो, तर एउटा यति किलो गडेउला हालेँ यहाँ भन्ने चाहिँ हुँदो रहेछ कतिको ठाउँमा चाहिँ। तपाईँको चाहिँ के छ यो?
जस्तै हजुरकोबाट मैले गडेउला मागेँ यसरी नै, अब त्यसमा हजुरले अब गडेउला मात्रै मलाई दिने होइन नि त, मल शुद्ध दिने हो नि त।
हो हो, होइन दिने हो,
त्यो मलमा चाहिँ पर्सेन्टेज हजुरको गडेउलाको कति छ भन्नेमा आउँछ कि।
कति छ भन्ने कुरा। यहाँ कति आएछ त्यो हिसाबले कुरा गर्दा?
यस्तो म सुरुमा हाम्रो दिल्लीजीसँग कति 50-60 किलो मल सहित ल्याएको थिएँ।
ए
दिँदाखेरि मैले पहिले त्यसमा मदर कल्चर गरेँ पल्लोमा।
ए पल्लोमा, अँ अच्छा,
एक वर्ष मैले त्यहाँ मदर बनाएँ, त्यहाँबाट मलाई छेलो गेलो भयो।
एक वर्षमा अराउन्ड एउटा बेसिकल्ली कुरा गरौँ, 1 किलो गडेउला रहेछ भने त्यसले त्यो पछि तपाईँ ठ्याक्कै एक वर्ष पछाडि चाहिँ कति बनाउँदो रहेछ त्यसले सबै सालाखाला बनाउँछ नि?
मलाई लाग्छ 2-3 क्विन्टलै बनाउँछ, किनभने त्यो अन्डा फाले फाले गर्छ।
रेगुलर अन्डा फाल्छ अरे नि गणेउलाले,
हो, रेगुलर पनि फाल्छ। अनि जुन त्यो माटोमा भएको अन्डाहरूले पनि आफू प्रोडक्सन हुने त हो नि।
फेरि प्रोडक्सन
अब जस्तै यो त मेल र फिमेल एउटै त हो।
एकदमै। यो चाहिँ ठ्याक्कै अघि हामीले देखाएको फुलमा हाल्ने हो,
यही युज गरिरहेको छु।
यही हो। अघि तपाईँले
यहाँ हेर्नुहोस् न, यो म गणेउला तपाईँको कति छ कति
यो माथिको मल बन्न लगभग बनिसक्यो हो।
यो यहाँसम्म चाहिँ चलाइसकेको, चलाउँदैछौँ।
ए ए अब यो
ए यहाँ हेर्नुहोस् त, यो माथिको लेयर चाहिँ बनिसक्यो, यसलाई त अब सुकाउने, सुकाएर चाल्ने।
आहा दाजु, यो मल बनिसक्यो है भनेर चाहिँ ठ्याक्कै प्रमाणित कसरी हुन्छ?
ए यो तपाईँको यो लेयरभित्र छ, यहाँदेखि माथिको सबै फुक्क छ। यहाँ हेर्नुहोस्,
ए सिधा सिधी भाषाले बोल्दाखेरि गणौलाले माथिको भाग सकेर मुनि जान्छ भन्ने बुझ्नु पर्यो।
मुनि जान्छ, मुनि जान्छ। हजुर हजुर,
ए अनि उसले छोडेको भाग हाम्रो मल तयार भयो।
मल तयार हुन्छ, अलरेडी भुर्र भइसकेको
आहा हो, अब हामी उतै जान्छौँ दाइ, एकदम ब्रिफिङ गरिरहेका छौँ।
हुन्छ।
दाजु कतिको सहज छ यो?
नयाँ मान्छेलाई यस्तो हो, कुनै काम पनि सुरुमा पैसा भएर सबै थोक यो एकैचोटि गर्छु भन्न सक्दैन,
सक्दैन, हामी त्यहीँबाट यसो छिरेर घुम्छौँ।
किनभने उसलाई सुरुमा त नलेज केही हुँदैन, कुन फुल धेरै स्टोक गर्ने कुन फुल नगर्ने।
के कुरा हो के कुरा होइन भन्ने नि कन्फ्युज हुन्छ सुरुमा।
यो चिज राख्दा मलाई भोलि गएर बेनिफिट हुन्छ, यो चिज गर्दा म ड्यामेज हुन्छु भन्ने कुरो चाहिँ ज्ञान सुरुमा हुन्न कि।
हो, यसलाई लगाव राखिरहँदाखेरि तपाईँले अगाडि यसको अघि साथीभाइको एउटा सर्कलको कुरादेखि बाहेक आफूले चाहिँ भित्री तरिकाले मैले यसो गर्नुपर्ने होला, यसो गर्नुपर्ने होला, यति सिक्नुपर्ने होला भन्ने कतिको अगाडि नै आयो यहाँ तयारी हुनुभन्दा?
अब यस्तो हो, तपाईँको सिक्छु भन्दा त सिकेर सकिँदैन।
सकिँदैन नै, त्यो त हो नै।
र फुलको क्षेत्रमा म अहिले जहाँसम्म लाग्छ म केही पनि सिकेको छुइनँ, किन भन्नुहोस् न,
पर्सेन्टेजका आधारमा आज दाजु कहाँ हुनुहुन्छ फुलको सेक्टरमा?
त्यो त हजुरहरूले तुलना गर्ने हो नि, मैले कसरी गर्ने हो?
तैपनि आफूले आफूलाई आत्मसमीक्षा गरौँ।
आफूले आफूलाई म यतिमा छु, ऱ्याङ्कमा छु भन्न त म सक्दिनँ।
अहिले तपाईँले भन्दै गर्दाखेरि अलिकति मैले निकै सिक्न बाँकी छ भनिरहँदा
छ नि तपाईँको। अब
कहिलेकाहीँ अरू तपाईँ जस्ता यी धेरै अगाडिदेखिका चाहिँ अलि विज्ञ भएर अलि खेलिसकेका मान्छेसँग पनि टच भइरहँदा म यहाँ रहेछु भन्ने अलिकति त आउँछ नि त।
यसो हो, सबैभन्दा श्रेय चाहिँ एकजना मेरो दाइ काखरभिटामा हुनुहुन्छ, देवराज प्रधान, उहाँहरूको पनि फुलकै पेसा हो र सकेसम्म सबै श्रेय उहाँलाई नै जान्छ।
ए आज ए तपाईँले यस क्षेत्रका गुरु
गुरु
सम्झिनु पर्दा उहाँलाई कहिल्यै बिर्सिनु पर्ने क्षण छैन।
छैन, किन भनेदेखि जब मसँग पैसा जिरो लेभल, म बिना पैसामा थालिया मान्छे,
हो, बिना पैसामा व्यवसाय हुन्छ त?
सहकारी लोनबाट एकजना म्यामकोमा फुल काट्थेँ, गोडी दिन्थेँ, गरेर मलाई म्याम लोन दिनुहोस् न नर्सरी गर्छु सानोतिनो भन्दा लु लैजाऊ भनेर मलाई उहाँले 1 लाख दिनुभएको र एकजना साथी थिए उहाँले मलाई 50 दिनुभयो, त्यहाँबाट इस्टाब्लिस गरेँ। अब मैले
1.5 लाखबाट थालेको व्यवसाय, आफ्नो खटाइ त्यो आफ्नो दिमाग त भिन्दै बाटो भयो, तर ठ्याक्कै पैसै गन्दा चाहिँ 1.5 लाख।
1.5 लाखबाट चाहिँ मैले सुरु गरेको थिएँ। तपाईँले त्यो नर्सरी देख्नु भएको छैन, योभन्दा राम्रो छ हाम्रो भिडियो जाउँला नि अहिले।
त्यसमा पनि दाजुसँग जोडिएपछि तलमाथि हुँदै जाउँला कुनै दिन होइन। अब कि हामी ब्रिफिङ गर्दै जाउँ, त्यो अघि ब्रिफिङ गऱ्यौँ, यसलाई के भन्छ दाइ?
यसलाई क्रोटन भन्छ।
ए कस्तो ठाउँमा सजाउने हो यो चाहिँ?
यो एकदम तपाईँको जस्तै सबै ग्रिनेरी भएपछि राम्रो देखिन्न नि, के अरे कलर कन्ट्रास्ट त चाहिन्छ, त्यसको लागि चाहिँ यसलाई ल्यान्डस्केप गर्ने हो कि
हो चाहिन्छ। ए जस्तो सुकै मानौ बारदली होस् बगैँचा होस् जहाँ राखे पनि मिल्यो।
मिल्छ।
यी यहाँ जति पनि फुल छन् नि सबै ठाउँमा कम्फर्टेबल हुने फुल हुन्।
यो यस्तो हो, यसलाई तपाईँको घाम चाहिन्छ है, घाम चाहिन्छ, बाह्रदली उदी छत उदी जहाँ पनि हुन्छ चाहियो।
यसलाई घाम चाहिन्छ, उज्यालो घाम चाहियो,
यसलाई फेरि तपाईँको सेमी कस्तो भनेदेखि इन्डाइरेक्टली सन भेट्नु भएन,
तर घाम चाहिँ चाहियो, लाइट चाहिँ चाहियो।
तर लाइट चाहिँ हुनु पऱ्यो क्या, लाइट रुम हुनु पऱ्यो।
हो
त्यसै गरी यो एडिनियम भन्छ, यसलाई चाहिँ फेरि यो चाहिँ हाम्रो मदर हो।
हो एकदमै। यो
मदर भनेको के गर्छौँ भनेदेखि यो तपाईँको सिड लाग्छ सिङ्गलको मात्रै, सिङ्गल भनेको यो हो, यो
ए ए अच्छा यस्तो सिट लाग्छ।
डबल भनेको यो गुलाब जस्तो हुन्छ।
गुलाब। ए
अनि यसको चाहिँ सिड लाग्दैन, सिड लाग्ने त्यसको हो, त्यहाँबाट सिड निकाल्छौँ, सिड निकाली ओरी अनि यसको जुन टुक्रा हुन्छ नि यो चाहिँ हामी आफै जोड्छौँ कि ए इजी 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 कलमी, कलमी सिम्पल भाषामा कलमी।
अच्छा कलमी, कलमी हो कलमी। किनभने हामीले जुन कुरा ब्रिफिङ गर्छौँ है त्यो जिरो नलेज भएको मान्छेले पनि बुझोस् भन्ने हिसाबले कुरा गरिरहेका छौँ।
ए हजुर हजुर, यसलाई चामाडोरा भन्छ।
यता पछाडि के छ दाइ?
यो चाहिँ तपाईँको त्यति हाइट हुन्न,
ए कति हाइट हुन्छ दाइ यसको?
यसको लगभग 2 फिटभन्दा बढी जाँदैन, त्यही पनि फुल म्याच्योर्ड भइसकेपछि
घरमा नि दाइ यो पनि जस्तो भनिदेऊ न, आँगनमा राख्दा मिल्ने हो कि छतमा हो कि
यो मिल्दैन। यो तपाईँको इन्डोर रुम, एकदम घाम नदेखिने ठाउँ,
टिभीको छेउमा टेबलमाथि राख्ने चिज हो यो।
हजुर हजुर, कर्नर हुँदी सिँढीको।
कर्नर हुँदी
अनि यो चाहिँ तपाईँको एसीमा पनि सर्भाइभ भइदिन्छ फेरि।
ए
अरू कुनै फुलले हुँदैन, यसलाई एसीले केही फरकै पर्दैन,
जेस यसलाई घरभित्र राख्नु पर्यो, चाहे पङ्खा चलाउनुहोस् चाहे एसी चलाउनुहोस्,
मिल्छ जेसुकै गर्नु, तर यसलाई त्यस्तो केही फरक पर्दैन,
चलेन एसी भने पनि मर्दैन।
मर्दैन। अनि अर्को कुरो यो अलिक ग्रो लिइसकेपछि ठ्याक्कै प्लास्टिक देख्छ कि कडा पत्ता हुन्छ।
कति आयो हुँदो रहेछ दाइ यसको रिसर्च गर्दा?
होइन, फुलहरूको त तपाईँको हुन्छ आयु, त्यस्तो यो मरिहाल्ने यस्तो उस्तो केही नै हुँदैन।
जस्तो विभिन्न जस्तो
जस्तै मसँग अर्को नर्सरीमा तपाईँको आजभन्दा 40-45 वर्षको एउटा पुरानो बोट छ, तपाईँलाई म लेखाउँछु, त्यो यति बुढो छ र त्यसलाई यति हिफाजत गरेर राखेको छु मैले।
त्यत्रो पनि छ, त्यसलाई त नमास्ने होला है।
तपाईँको मलाई कति हजारसम्म के अरे 40 कि 45 हजार दिँदा पनि दिनँ मैले।
त्यो त आफ्ना पिता पुर्खा जस्तै भयो नि।
यस्तो हो, तपाईँको कतिपय बोटहरू दिन मन लाग्दैन नि। मेरो घरमा
अघि पनि भन्दै हुन्थ्यो यो चाहिँ म बेच्दिनँ भन्दा पनि मागे मागै गर्छन् पनि भन्दै हुन्थ्यो।
तपाईँको मेरो घरमा एउटा सानो यत्रो स्वामीको बोट छ है, किन दिँदिनँ भन्दाखेरि मैले कृष्णको नर्सरीबाट सानो यत्रो टुक्रा लिएर आउँदा यति गाली खाएको छु नि बाउको, गाली सँगसँगै कुटाइ पनि खाएको छु, तर नटेरिकन त्यसलाई राखेँ।
हजुर। ए अँ
अनि अस्ति अब बुवाको याद, बुवा हुनुहुन्छ है, र पनि त्यो स्वामी देख्दा मलाई बुवाको कुटाइ याद आउँछ क्या, अलि मजा लाग्छ क्या।
ए
त्यसकैबाट टुप्पा निकालेको बिरुवा यहाँ हेर्नुहोस्, म देखाउँछु, यही स्वामी हो।
धन्न बुवाले त्यो स्वामी ल्याउँदा कुट्नु भएछ र आज स्वामी सँगसँगै बुवाको पनि याद आउँछ।
हो नि, हो नि, सानो कुट्नु भएको त हो नि, काम छैन फुल किन।
ए
त्यसकै यो आसपासले मैले कटिङ निकालेँ
त्यही बोटको हो यो।
त्यही बोटको।
यो जस्तो अब त्यहाँबाट काट्नुभयो, यहाँ कलमी भयो, अब यहाँबाट फेरि यसबाट पनि अर्को निकाल्न मिलो।
जस्तै यसलाई ग्रो गरिसकेपछि त काटेर त भयो।
ए
यो तपाईँको अब यसमा ठुलो पोलीमा हाल्छु।
स्वामी त धर्मका हिसाबले पनि धेरै राम्रो चिज हो।
यस्तो हो, खासमा चाहिँ बोटानिकल नेम चाहिँ बेन्जामिना भन्छ है।
हो एकदमै।
बेन्जामिनाभित्र पनि तपाईँको क्याटेगोरी धेरै छ कि, माइक्रोकार्पा छ, नुडा छ, अनि त्यस्तो त्यस्तो धेरै नामहरू छन् क्या।
ए हो, अच्छा
यो तपाईँको एउटा यो चाहिँ कस्तो इकोनोमिक्स जस्तो कि एउटा पार्ट छ नि, त्यसको पनि 10वटा हाँगा छ कि।
हो। टाइटल एउटा छ, अर्थ निकै छन्, मुनि पढ्दै जाँदा दाजुभाइ थुप्रै छन्
तपाईँ यस्तो हो, जस्तै यसको यो स्वामीको भेराइटीलाई माइक्रोकार्पा भने नि, जस्तै फिलोडेन्ड्रमको भेराइटी छ, फिलोडेन्ड्रममा पनि तपाईँको 20औं 50औं भेराइटीहरू छ कि।
भने। आहा छ एकदमै एकदमै
त्यो एउटा फिलोडेन्ड्रम हो, त्यसको फेरि पार्ट पार्ट नामहरू छ। त्यसै गर्दाखेरि तपाईँको अर्को के छ भनेदेखि क्यालेथियाहरूको मानौँ, जस्तै यो बगनबेलीकै कुरा गरौँ न, बगनबेलीकै तपाईँको 100 वटा भन्दा बढी छ।
हो, बढी छ। सिधा हिसाबले कुरा गर्दाखेरि मान्छे त मान्छे हो, कसैलाई राई भनिया छ, कसैलाई राजवंशी भनिया छ, होइन?
ठ्याक्कै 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 ठ्याक्कै। अब यसलाई डक्टर राव भन्छ, के अरे ठिमा भन्छ।
यो कहाँबाट नाम आएछ त यस्तो?
यो यस्तो हो, म एउटा टिस्यु कल्चरको मान्छे, म साइन्टिस्ट, मेरो नामबाट राखिदिएँ क्या मैले प्रोडक्ट गरेको।
ओहो,
ए ठिमा भन्ने मान्छेले निकाल्यो, तब ठिमा भनेको वर्ड जहाँसम्म लाग्छ फिलिपिन सिलिपिनतिरको होला, अब कहाँको भन्ने मैले त्यो रिसर्च गरेको छुइनँ।
त्यताको होला यो, तर यसो अनुमानले त्यहीको होला।
यो डक्टर राव भनेको मलाई जहाँसम्म लाग्छ यो बेङ्गोलीले निकालेको
यसो त्यो नामका आधारले पनि।
नामको आधारले। जस्तै तपाईँको सोफिया इन्डिया छ है, सोफिया भन्ने केटीले निकाल्यो होला इन्डियनले।
हो हो, निकाल्यो होला।
अनि तपाईँको त क्रिस्टिना छ, त्यो नेम के
ए त्यसैका आधारमा फुलका नामहरू रहे।
नामहरू अनि राखेका छन्। अनि
यहाँ पनि एक खालको आम नर्मल मान्छेले हेर्दा चाहिँ यहाँदेखि ऊ परको यो पाटोमा चाहिँ यो के झार रोप्यो होला भने जस्तो छ।
तपाईँको यो रेक्सोना भन्छ है, यसको सिड लाग्छ सानो सानो, त्यो सिड उमारेको हामीहरूले।
हो। ए ए ए
यो तपाईँको ठुलो बोट भइसकेपछि तपाईँको यति राम्रो लुक्स दिन्छ, यत्रो मोटो हुन्छ, यत्रो पोथ्रा पोथ्रा जस्तो।
आहा, मोटो हुन्छ। कति समयको हो यो चाहिँ?
यो तपाईँको झन्डै 3 महिना मात्रै हुँदैछ अहिले।
कति समयमा अब सारेर अघि भनेको ठाउँबाट फ्लो गर्न मिल्छ यसलाई?
ए अब बर्खामा गर्छौँ।
ए फुल चाहिँ विशेष गरी मानौ न अरू कसैले लगेर घरमा रोप्ने अथवा सार्ने सजाउने समय ठ्याक्कै एउटा एक खालको मौसम चाहिँ कुन मौसम अथवा कुन महिना चाहिँ धेरै राम्रो हुँदो रहेछ?
जस्तै बढी फुल बिक्री हुने भनेको सिजनलदेखि नै सुरु हुन्छ, तपाईँको असोजदेखि हो।
ए
असोज, कार्तिक, मङ्सिर, पुस, माघ, माघ अन्तिम, फागुन 15-20।
सम्म चाहिँ अलि मजाले
हजुर, त्यसमा फ्लो हुन्छ। अब त्यो यस्तो हो हाम्रो। त्यसपछि फेरि फ्रुटको सिजन आइदियो अहिले, अब फ्रुट बेच्छ हामीलाई चाहिँ फेरि अहिले मजा छ, किनभनेदेखि कटिङ निकाल्ने टाइम यही हो।
आइदियो। हो हो। यो चाहिँ के हो दाइ?
यसलाई टिकुमा भन्छ।
आहा,
टिकुमा भन्नाले तपाईँको उयो के अरे एक खालको पहिलो बोटहरू ठुल्ठुलो फुलेको देखिन्छ नि ठाउँ ठाउँमा, त्यसको हाइब्रिड हो कि।
देखिन्छ ठाउँ ठाउँ हो। ए
अब यसको पनि कटिङ लाग्छ तपाईँको,
ए यसको पनि कटिङ लाग्छ।
लाग्छ, यो कटिङै हो।
आहा,
कटिङ हो यो।
तर बडा गजबको हुँदो रहेछ नि है
अब यस्तो छ कि तपाईँको वर्ल्डमा सबैभन्दा बढी सुनखरी पाउने नेपालमा हो, वर्ल्डभरिमा।
नेपालमा। हो।
तर आजभन्दा 100 वर्ष अगाडि खैरेहरूले के गरे भनेदेखि नेपालका जङ्गलीहरू सबै लिएर गए।
आहा, त्यति बाठा भइदिए उनीहरू, हाम्रा सबै लगे
राज्यले गर्दा हो यो दोष, किन भन्नु न, उनीहरूले डेभलप गराए, टिस्यु कल्चर साइन्स डेभलप गराए, हामी त्यसमा छैनौँ, छैन।
गराए। हो, हामीलाई त्यहाँ वास्तै छैन। हो,
तर त्यही टिस्यु कल्चर उनीहरूले त जङ्गली लगिवरी टिस्यु कल्चर गरिवरी हाइब्रिड बनाएर हामीहरूलाई उल्टै बेच्दैछन् कि।
उनीहरूले पो हामीलाई भेट्दैछन्,
अब हाम्रो हप्ता दिन टिक्ने थियो भने उनीहरूको त अब 6 महिना टिक्ने बनाइदियो, फुल यत्रो थियो भने यत्रो बनाइदियो त।
बनाइदियो।
जिन त हाम्रै हो नि,
जिन हाम्रै हो, हाम्रै लगेर हामीलाई नै त्यसो गरेर अलि टिक्ने बनाएर अलि राम्रो बनाएर हामीलाई नै बेच्छन्।
हामीलाई बेच्छन्, हामीलाई मात्र कहाँ संसारभरि बेच्छन्, हामीलाई त गन्ती नै राख्दैन नि पपुलेसनको आधारमा।
यसो जाउँदा यहाँ के छ त? यहाँ जस्तो ए हजुर,
यहाँ सिजिएम भन्ने छ, यो रेड रोबिन भन्छ। यहाँ हेर्नुहोस् न, लगभग आइसकेको छ। अब यसरी नै कटिङ हाल्छौँ।
आहा भयो दाजु, नचेतौँ देखिन्छ यतिमा। कति दिनसम्म यसरी छोप्नुपर्छ यसलाई?
यो चाहिँ लगभग 2 महिना,
कति दिन भयो आज छोपेको?
यो अब निकाल्ने बेला भइसक्यो, त्यो 2 महिना क्रस भइसक्यो।
भइसक्यो।
यी सबै छोपेको थियौँ, निकाल्यौँ क्या, यो डाङडुङै छोपेको थियौँ।
ए
यो
अघि पनि भन्दै हुनुहुन्थ्यो 3-4 जनाको खटाइ हुन्छ, म पनि यहीँ छु भन्दै हुनुहुन्थ्यो।
भाइहरू दुईजना अर्को काउन्टर हेर्छन्, जस्तै यो घन्टी फुलहरू, हेबिस्कसहरू।
हजुर। सिधा सिधी हिसाबले फ्यामिली बिजनेस हो, फ्यामिली बिजनेस। धेरैजना अहिले हाम्रो नेपालीको चाहिँ चाहे राजवंशी होस्, चाहे छेत्री बाहुन होस्, चाहे राई लिम्बू होस्, के गर्छ भने दाइले अलिकति कमाएको देख्यो भने भाइलाई निकै आरिस लाग्ने। यो चलन तपाईँ हाम्रो समाजमा निकै हाबी भएको छ र
यस्तो हो सर। अब हामीहरू एउटा गरिबीदेखि गुज्दै गरेको मान्छेहरू हो।
सबै कुरा पार गरियो। हो
अनि त्यसमा चाहिँ के भइदियो भनेदेखि यही गरेनौँ भने खाने के त,
हो, केही न केही त गर्नु पर्यो।
गर्नु पर्यो। अर्को कुरो अब बहिनीको बिहे गराइयो, अब भाइको बिहे गराइयो, सबै कुरो यसरी त हो नि चलेको।
हो, सबै यसरी नै गराइयो। हो,
जब हिजोसम्म हामीसँग जिरो ब्यालेन्स थियो भने
एउटा ठ्याक्कै तपाईँले अघि हामी क्यामेराभन्दा अफ क्यामेरामा बोल्दाखेरि एउटा जाति छ, त्यसले मात्रै हो अरे नेपालमा एक खालको नाति हजुरबाउ कुप्राबाउदेखि नातिसम्म एउटै बिजनेस गर्ने। हामी चाहिँ के गर्छौँ अरे भने जस्तो तपाईँ हामी दाजुभाइको एउटा पुस्ताले गर्यो, अर्को पुस्ताले बाउले गरेको ठिक छैन म छुट्टै गर्छु अर्कै काम गर्छु भन्छ अरे क्या। अनि त्यसो गरेपछि हामीलाई चाहिँ व्यापारिक अथवा कमर्सियल बेनिफिटमा कम हुँदै जान्छ अरे।
हो, किन भन्नु न, मैले जति ज्ञान अहिले बटुल्याएको छु, भाइले पनि त्यति नै बटुल्याएको छ।
हो, बटुल्या छ,
तर हाम्रो आउँदो जेनेरेसनले पनि यही पेसा गऱ्यो भने त उनीहरू त अझ जानेर हामीहरूले थपिदिँदा त प्लस भयो नि त, सक्सेसफुल हुँदै जान्छ, ग्रेडिङ गर्दै जान्छ क्या।
सक्सेसफुल हुँदै जान्छन् उनीहरू। किन गर्दैन दाइ हाम्रो समाजले त्यो? तपाईँले के अनुभव बटुल्नु भएको छ अहिले? एकाध तपाईँहरू ठिक छ, तपाईँहरूले गर्नु भएको छ, सबै तपाईँहरू जस्ता छैन।
छैन यस्तो मान्छेको आफ्नो के अरे सोचको कुरा जस्तो लाग्छ मलाई कि।
के रहेछ हाम्रो नेपाली समाज चाहिँ?
अब किन भनेदेखि मान्छे अहिले लाइफलाई कसरी बनायो भनेदेखि इन्जोयतिर मात्रै लान्छु, हल्का कामहरू मात्रै गर्छु भन्ने टाइपको कि।
सोचकै कुरा हो। अहिले कमायो भरे सक्ने मात्रै चलन भइरहेछ,
जस्तै मान्छे तपाईँ नि म हेल्दी रहनु छ मात्रै भनेर फिल गरेर भएन, तपाईँले के गर्नु पर्यो भनेदेखि बिहान एक्सर्साइज गर्न जानै पर्यो नि त,
भएन नि। त्यसका ब्याकग्राउन्डमा के के गर्नुपर्ने त्यो त गर्नु पर्यो नि।
गर्नु पर्यो। म हेल्दी रहनुलाई त मैले हेल्दी खानु पर्यो, एक्सर्साइज गर्नु पर्यो भन्ने त गर्नु पर्यो नि त।
पर्यो, एकदमै पर्यो।
त्यो चाहिँ गर्नुहुन्न, सोची मात्रै राख्नु भने त कहाँ हुन्छ त।
सामान्य मान्छेले बुझ्दाखेरि अगाडि फिल्ममा देखेको राजेश हमालका पछाडि मेकर कति हुन्छन् भन्ने कुरो बुझ प्रभु, अनि मात्रै फिल्म सोच।
ओ ऊ रियल हिरो त ऊ होइन नि त,
अरू नै छन्, तर हामीले झलक्क देख्ने मात्रै राजेश हमाल हो।
अरू नै छन् नि त।
निकै मजाले छ यहाँ, भर्खर भर्खरै यसलाई गर्नुभएको जस्तो छ।
त्यो लगभग ड्यामेज भइसक्यो, त्यो छोपाइ उसलाई पुगेन, त्यसले गर्दाखेरि।
ए छोपाइ नपुग्दा यस्तो हुन्छ?
हजुर यो त लगभग आइसक्यो, आइसक्यो।
ए यहाँ त लगभग आइसक्यो। यसो छिर्छौँ। यो सबैमा टनेल लाउनै पर्ने हो कि कसो के त? यो टनेल छन् सबैमा धेरै जसो चाहिँ।
ए होइन, तपाईँको टनेल लगाएन भने त बर्खामा के गरी जोगाउनु त्यो झरीमा?
ए विशेष बर्खाको लागि।
बर्खाको लागि हो स्पेसली।
यहाँ मेरो एउटा सोझो मूर्ख बुद्धिले चाहिँ घाँसै हो भन्छु दाइ, यसलाई पनि ब्रिफिङ गरौँ।
ए होइन, निकाल्न बाँकी नै छ। यसलाई टगर भन्छ है, यो सेतो फुल छ, तपाईँको हेजमा पनि काम दियो।
ए ए कतिको हाइट हुन्छ यो पछि?
यो 2.5 फिट हजुर आउटडोर हो फुल्ली।
2.5 फिट। यो आउटडोर कि इन्डोर? आउटडोर।
यसलाई अब सिफ्ट गर्छौँ बाहिर।
ए भनेको यसलाई अलि जोगाउन अलि उ गर्नलाई भित्र हो।
अब ठुलो पोलीमा हाल्ने, अब बाहिर सिफ्ट गर्ने, अब केही असर पर्दैन यिनीहरूलाई बाहिर राखिसक्दा पनि।
यो जस्तो यो जुन माटो हामीले यहाँ प्रयोग गरेका छौँ, यो माटोमा अघि त्यही मल मिसाइएको छ।
हजुर सुरुमा मल मिसाउनु नर्मल जस्तो छ त्यस्तै माटो मात्रै, मल मिसाउनु भने त 1% पनि आउँदैन।
सुरुमा के गरिन्छ त यो तेल? माटो मात्रै? कति समय पछाडि चाहिँ हो त्यसलाई त्यो अघि भनेका मलहरू हाल्नुपर्ने?
ए अब सिफ्ट गर्दा
ए यहाँबाट सिफ्ट गर्दा चाहिँ ए त्यतिखेर चाहिँ त्यो चाहियो।
अब चाहिँ ठुलो पोलीमा हाल्छौँ। अब छमा त्यतिखेर पनि मिक्स गर्नुपर्छ। जस्तो यो एरिका हाम्रो आफ्नै प्रोडक्ट हो,
यो आफ्नै प्रोडक्ट गजबले आएको छ त यो त मजाले बाँस जस्तो देखिँदो रहेछ।
यस तपाईँको सबैभन्दा बढी बिक्री हुने प्लान्ट
यो चाहिँ कस्तो क्षेत्रमा धेर जान्छ यो?
यो तपाईँको कस्तो भन्दाखेरि जहाँ पनि राख्न हुने कि, जस्तै बाउन्ड्री हान्छु भन्दा पनि हुने, तपाईँको के अरे काहीँ रुमभित्र राख्छु भन्दा पनि हुने, गेटतिर दुईवटा रोप्छु भन्दा पनि हुने।
यो जस्तो ठाउँमा हो। ए अटो फ्लेक्सिबल आउटडोर इन्डोर जहाँ राख्यो पनि भयो,
मजाले
गजबले आएछ। जस्तो घरमा लगे पछाडि चाहिँ कति प्रायले चाहिँ के भन्दो रहेछन्, फुल ल्याएको मर्छ, यो के गर्छ, कसरी स्याहार्न नजानेर हो कि बिरुवै गतिलो दिएन कि भन्छन् क्या धेरैले।
मैले तपाईँलाई भनिनँ अघि के अरे त्यही राख्न नजानेर पोजिसन।
राख्नु हो,
अब यहाँ हेर्नुहोस्, यो पिस लिली फाल्ने कुराहरू मैले रोपेको छु, यो अरू मान्छेले भएको भए फालिसक्थ्यो।
फालिसक्यो, आउँदैछ पो त तपाईँको त मजाले
आउँदैछ यहाँ गुरुङ रुङ रुङ आइरहेको छ यहाँ हेर्नु न,
आइरहेछ हो। अरूले भए फाल्थ्यो, तपाईँलाई यसको महत्त्व थाहा भयो।
फाल्थ्यो। यो के हो भन्नु। अब यो यसलाई चाहिँ यतिको सेट चाहिन्छ। फेरि यो प्लास्टिक थियो भने यो माथि हुँदा यतिको आउँदैन थियो। फेरि
ए भनेको यो अघिको तपाईँले भनेको 75कै जाली हो
यो मिक्स छ तपाईँको 75 र 50 मिक्स छ। त्यो रलपलहरू मैले यसो हालिदिएँ कि
अराउन्ड, अघि तपाईँले ब्रिफिङ गरे जस्तै तरिकाले यहाँ काम गरोस् भनेर।
ए होइन होइन, यस इन्द्रलाई शीतल होस् भनेर काम गर्नलाई भन्दा इन्द्रलाई शीतल होस्।
ए जस्तो तापक्रमको हिसाबले चाहिँ
त इन्द्रलाई लगभग तपाईँको 20 देखि 25 सम्मको लागि राम्रो मान्छ क्या टेम्परेचर।
ए कति दिनको भयो यो?
त्योभन्दा बढी भयो भने चाहिँ हजुर यो मैले रोपेको त कति फागुनमा हो,
कति दिनको भयो? फागुन चैत 2 महिना भनौँ न।
आइसक्यो
अब हामी यता निस्किन्छौँ। दाजुले मजाको फुल चाहिँ बाहिरै राख्नु भएको छ, अब यहाँबाट सिफ्ट गरे हो त्यो पक्कै। हाराहारी 10 कट्ठा जमिन छ दाइ यो।
ठ्याक्कै 10 कट्ठा।
10 कट्ठा जमिन तपाईँको लागि पुग भएको छ कि अझै थप्नुपर्ने जस्तो देखिएको छ कि के छ?
अर्को वर्ष चाहिँ थप्नै पर्ला। अब यो वर्ष यो सबै बाहिर सिफ्ट गर्दा त ठाउँै रहँदैन नि, फेरि प्रोडक्सन गर्नु पऱ्यो नि।
हो, ठाउँै रहँदैन। यसरी काम गर्दाखेरि एउटा आम मान्छेलाई अथवा आम युवालाई चासो राख्ने अनि अथवा गर्छु भन्ने युवालाई चाहिँ कुरो गर्दाखेरि कति जमिनको आवश्यकता पर्दो रहेछ
सुरुमा त तपाईँलाई 4 कट्ठाले इनफ हुन्छ सुरुमा।
सुरुमा? जस्तो म्याच्योर्ड हुँदै, अब बिरुवा म्याच्योर्ड हुँदै अथवा आफूले सिफ्टिङ गर्ने समयदेखि लिएर अलि पछिसम्मका कुरा गरौँ, कति चाहिँदो रहेछ?
त्यसो त 6 कट्ठा भए सुरुमा 5देखि
पुग्छ। तपाईँले त यहाँ अहिले जस्तो यहाँबाट सिफ्टिङ गरेर अर्को एरियामा लानुहुन्छ, त्यहाँबाट सेल गर्नुहुन्छ, त्यसरी भइरहेको छ।
त्यहाँ हाम्रो रिटेल मात्रै हुन्छ, होलसेल यहीँबाटै हुने हो।
ए
फेरि
यहाँ होलसेल, त्यहाँ रिटेल।
रिटेल
रिटेल र होलसेलमा कति पर्सेन्टको फरक छ?
धेरै हुँदैन, हामी लगभग त्यही 20-50को फरक मात्रै राखेको छौँ। अब जस्तै यो भेराइटीहरू हामीहरूले आफै निकालेको है, यहाँ तपाईँको 36वटा भेराइटी होला।
ए आफै निकाल्नु भयो। यहाँदेखि त्यहाँसम्म 36वटा भेराइटी छ।
हजुर
यो अलग अलग भेराइटीको अलग अलग काम छ।
अघि भने नि नामहरू तपाईँको अलरेडी हामीले लेखिरहेको छौँ।
हो
यो अर्जुना,
हो, यहाँ अर्को हामीले यहाँ जुन राखेको छ, यो सिङ्कामा जुन एउटा एउटा कागजमा लेखेर राखेको छ, त्यहाँ छुट्टा छुट्टै छुट्टा छुट्टै क्याटेगोरी छ,
यो कायाता, यो ट्विस्टर पर्पल,
यहाँ छुट्टै छ। हो,
यो तपाईँको के अरे उयो बगन सिकन्दर, यो महारानी, यो नाम पनि महारानी, मान्छे पनि कुफुलो जत्तिकै हुन्छ नि। यो जात पनि त्यस्तै छ।
महारानी त महारानी, साह्रै कमलो।
त्यसको नाम थर यो सबै र उसको व्यवहार हेरिकन राखेको जस्तो छ यसलाई त।
यहाँ अर्को छ।
यो वाजिद अली भन्छ, यो वाजिद अली मलाई जहाँसम्म लाग्छ यो मुस्लिमले निकालेको हो क्या।
हो,
अली भनेको त
त्यो नामको अनुसारले नि थाहा हुन्छ, यो कन्ट्रीबाट आयो, यो देशबाट आयो भने
क्वान्टिटी थाहा हुँदैन, मलाई जहाँसम्म लाग्छ यो साइन्टिस्ट हो क्या सुरुमा निकाल्ने।
मुस्लिम हो, अब त्यो बङ्गाली हो। त्यसरी नै निकै मजाले यो अहिले चाहिँ तपाईँले ट्रस्टको अलिक व्यवस्था गर्नुभएको छ बिचमा, उता ट्रस्टहरू पनि यो भर्खर भर्खर नै हो एउटा कम्प्लिट गर्नुभएको छ।
यो सुरु गरिरहेको छु, एउटा त कम्प्लिट गरिसकेँ, यस्तो हो सर, पहिला सुरुमा तपाईँको अर्थले भ्याउँदैन, हेर्नुहोस्
पहिलो कुरो चाहिँ अर्थै हो।
अर्थले भ्याउँदैन।
हो,
अब मसँग यहाँ सुरु गर्दाखेरि त्यतिखेर भाइको बिहे गरिदिनु परेको थियो, त्यतिखेर यो म नर्सरी थालेँ।
ए एकैचोटि दुईटा काम गर्नुभयो।
एकैचोटि दुईवटा हात उठाएको, म सक्दिनँ भनेको, अनि अब लास्टमा काँध त लाउनै पर्यो। अब के भाइ हो के गर्नु,
गर्दिनँ गर्दिनँ भन्दा भन्दै पनि गर्नु त पर्यो। हामी यसो निस्किन्छौँ, कताबाट निस्किन्छौँ, अलि अगाडि जाउँ मजाले।
यता यो सबै भेराइटीहरू भिन्दा भिन्दै हो तपाईँ।
एकदमै दाइ यो सब तपाईँले यसरी अब अनुभव लिइरहँदा, आफैले काम गरिरहँदा फुलका जातहरू चाहिँ कतिवटासम्म तपाईँले अनुभव गर्नुभयो होला?
त्यस्तो
तपाईँले भने कम बेसी अरूका पनि होला नि, तर ठ्याक्कै तपाईँले अहिलेसम्म अनुभव गरेका कुरा चाहिँ
मसँग भएका जातहरू भन्नुमा
भएका जातहरू प्लस यहाँ तपाईँकामा कति जात छन् अनि प्लस तपाईँको अनुभवले कति जात हुँदा रहेछन् भन्ने।
ए हजारौँ हुन्छन् सर।
यहाँ अहिले बारीमा चाहिँ कति छन्?
यहाँ त हाम्रो 150-200 पुग्ला कि जात मात्रै। जस्तै बगनबेली एउटा जात भयो।
हो हो, एकदम एकदम
अब हजुरले भन्नु खोजे मैले बगनबेली भने यो सबै बगनबेली हो नि त, नाम त फरक छ नि त।
हो, फरक छ, फरक छ।
त्यसरी जोड्ने हो कि एउटा सिधा सिधी बगनबेली जोड्ने?
हाराहारी 150-200को हाराहारीमा छन्, त्यसरी फुलिराखेको मजाले छन्।
हजुर
कतिको होलसेलरका हिसाबले कतिको धेरै ठोकिन्छन् यो बारीमा मान्छे?
त्यस्तो हो सर। अब तपाईँको दिन प्रतिदिन बिस्तारै के अरे मान्छे एकैचोटि प्रोग्रेस हुँदैन कि।
हुँदैन
तपाईँको कस्तो भनेदेखि ए फल्लाकोमा पाउँछ त, उसले उसलाई उसले उसले तपाईँको कस्टमरले नै एड गर्ने हो कि।
एकदमै
अब तपाईँ चाहिँ फेरि मसँग माल छ गजक्क परेर अब आ भएर बस्नु हो भने चाहिँ गयो, त्यो सानले आयो भने चाहिँ गयो।
गयो। दाइ हजुर, यो तपाईँ कहाँमा आउने कस्टमर चाहिँ उनीहरूका दोकान भएका आउँछन् कि घर भएका धेर आउँछन् कि?
अनि नर्सरीवालाहरू
हो,
जति हामी नर्सरीले नै सेल गर्छौँ नि सर,
उनीहरूले। अनि
उनीहरूले अनि खुद्रा बेच्छ।
त्यसो गर्दा आफूलाई पनि अलिक सहज हो, किनभने एउटै मान्छेले अलिक क्वान्टिटीमा लाने भयो।
क्वान्टिटीमा हुन्छ। जस्तै मानौँ मैले कागती बेचेँ 1000, मैले खरिद ल्याएँ मानौँ 20 रुपियाँ, बेचेँ 30 रुपियाँमा, अब 25मै बेचेँ।
हो, 30 रुपियाँमा हो
क्यास किनेर ल्याएको थिएँ मैले, दिएँ त 5 रुपियाँ खाइदिएँ त, अनि 1000मा 5000 आयो त मलाई।
आयो त।
अब 5000ले 5 रुपियाँ नाफा खाँदाखेरि त केही जस्तै लागेन नि त।
1000मा 5000 खाने त्यहाँ नर्सरीवाला छन्, तपाईँ उत्पादन गरेर दिनुहुन्छ, तपाईँलाई आउने कुरा एउटा छ,
हो, जस्तो मै मात्रै नर्सरीवाला छुइनँ नि त, धेरै छन्।
धेरै छन्। हो हो,
हो, त्यसमा चाहिँ सर्टेनली नाफा मात्रै हुन्छ कि।
यो सबै अघि तपाईँले भनेको 50,000 त्यो दिदीसँग मलाई यसो दिनुहुन्छ भनेको पैसा र त्यो अघिको 50,000बाट थालेको यो
एक सिटिजनसिप ब्याङ्कबाट, अनि 50 चाहिँ मेरो एकजना मिल्ने साथी नै हो।
हो। लु गर यार भनेर।
होइन, मेन फेरि त्यो साथी मेन फर्स्ट पर्सन चाहिँ मेरो त्यो साथी हो, केटी साथी हो है।
ए उसले चाहिँ अलिक
ऊ बाहिर छ अहिले, युकेमा छ। उसले चाहिँ के भन्यो भने, सुब्रत तिमी यत्रो गरिसक्यो केहीमा सक्सेस भएन, एकचोटि फुलतिर लाग त।
हो
अनि उसले नै मलाई मेला लाने, उसले नै फुलको यो गर्ने, किन ऊ पनि सोखिन मान्छे हो कि। अनि फर्स्ट प्रेरणा चाहिँ मलाई उसले दियो कि तिमी फुलको काम गर, अरू दायाँ बायाँ केही नगर।
जस साथीभाइ पनि गजबकै बनाउनु भएको रहेछ तपाईँले।
साथीहरू त छन्।
अघि पनि भन्नु त आफूले नजान्दा नि साथीहरूलाई चाहिँ धेरै कुरा थाहा रहेछ फुलको विषयमा, कता र कता भनिहाल्थे भन्नुभयो।
म त एउटा कस्तो मान्छे भन्दाखेरि दुःखले पीडित भएको मान्छे पनि हो। म एपेन्डिक्स ब्लास्ट भएर कोमा गएर फर्केको मान्छे हो।
ओहो, यो कति समय अगाडिको कुरा दाइ?
नर्सरी पेसाभन्दा 2-4 वर्ष अगाडि, 10-12 वर्ष भयो,
अगाडिको कुरा। अब ती सबै कुराबाट मुक्त भयो,
लगभग मुक्तै छु। त्यही पनि त्यो प्रोफेसर चिनजान थियो र बाँचेँ म,
अरू लल्लु पन्जु भएको भए।
मरिसकेँ 100%।
तर कति बाँच्न लेखेको छ यो धरतीमा, त्यो त बाँच्नै पर्यो नि दाइ त्यो।
सायद फुल पेसा गर्नु थियो र। यो जस्तै यी हेर्नु, पोहोर कटिङहरू हामीले बनाएको थियौँ, सबै त्यस्तै हो यो।
ए सुन्दर फुलबारीमा आइसक्दा एक खालको आनन्द आउने रहेछ।
एकदम बुसी। अब यो पानीले गर्दा फुलिया छैन, यसलाई पानी टाइट चाहिन्छ फेरि।
हो। ए
यसलाई बाँच्नलाई मात्रै पानी हाल्ने, यदि फुलाउनु छ भने।
भनेको यसलाई हाइली पानी चाहिँदैन।
चाहिँदैन, बाँच्नु छ बच्चा, यसलाई फुलाउनु छ भने यसलाई बाँच्नलाई मात्रै सीमित पानी हाल्ने।
बिरुवाका कुरा गर्दा र उता जनावरका ऊँट प्रजातिमा पर्यो क्या हो यो।
त्यस्तो त्यस्तो डेजर्टमा राम्रो हुन्छ यो। साउदीतिर तपाईँको मैले बाटोमा हेज रोपे देखाएको छु कि, हेज रोपेर कटिङ गरिसकेपछि फुलै फुल मात्रै कि,
गजब, धेरै छ त्यो।
धेरै छ।
कतिसम्म माथि हाइट बनाउँछ यसले?
यो जति सक्नुहुन्छ
आफूले जति कटिङ गरेर हाइट बनाउनु हो त्यति बढ्यो।
त्यति नै भन्छ यो। अब यसलाई फुलाउनलाई हामीसँग एक खालको हड्डीको धुलो भन्छ, बोन डस्ट, निमको पिना दुईवटा लगाइदिने,
हो एकदमै। ए माथिबाट
माथिबाट लगाइदिएर चलाइदिने, पानी हप्ता दिन हालिदिने कन्टिन्यू।
त्यसले छिटो फुलाउँछ।
क्याल्सियमको काम फुलाउने हो।
हो
अनि निमको काम के हुन्छ भने पिएच लेभल अल्कालिन र एसिडिक जुन छ नि, हो त्यसलाई ब्यालेन्स गर्छ कि।
हो।
अनि माटो ब्यालेन्स भइदिएपछि अटोमेटिक राम्रो फुलिहाल्छ।
दाइ तपाईँले अघि भन्नु पनि अनुभव अलिक कमै छ, भर्खर भर्खर हो, साथीभाइले सिकाइरहँदा भन्दा पनि गजबकै अनुभव आइरहेको छ,
मलाई यो केमिकलहरू चाहिँ तरकारी खेती गर्दाखेरिको अनुभव भयो।
त्यसले पनि अनुभव गरेको छ। कति पर्सेन्ट जति त्यताका कुरा यता मिल्दो रहेछ?
त्यो योभन्दा तरकारी भास्ट हो, यो नर्मल हो।
यो नर्मल हो।
मलाई तरकारी खेती गरेको नै यो नर्मल इजिली लागिरहेछ मलाई, त्यस्तो हार्मफुल एक
पहिले हार्ड काम गरेको भएर अहिले सफ्ट काममा परियो।
त्योभन्दा पहिला बाउले हलो जोताएर चाहिँ झर्किन्थ्यो भएको
बाउको हलो पछाडि ट्र्याक्टर आयो, सहज भयो त्यताको पाटो जोड्दा।
सहज भयो।
अब यही व्यवसायको कुरो गर्दा त्यो सिजनेबल बाली भन्दा यो सफ्ट भयो।
बाउलाई चाहिँ म के गर्थेँ भनेदेखि म टार्गेट लिन्थेँ कि कामको, बुवा त्यो कति काट्नुपर्ने, तैँले 200 मुठा काट्नुपर्छ, ठिक छ 200 मुठा काट्यो भने म फ्री, अन्त एग्रिमेन्ट के म फ्री।
हो। फ्री।
तपाईँको 4 बजे गएर 2 बजेसम्म काटिदिइसक्थेँ। त्यतिखेर फुटबल
कतिखेर काटिसक्नुपर्ने, काट्नुपर्ने कति हो सबै सकेर कहाँ गोल खेल्न जानुपर्ने सब अघि नै।
त्यो चाहिँ मेरो तय नै हुन्थ्यो।
कहिलेकाहीँ त यो त्यो टार्गेट भन्दा टार्गेट सकेपछि फेरि गर्नुपर्छ भन्ने अनुभव पनि होला।
भाग्थेँ नि म त, यस्तो हेर्थेँ कि बाउ पर हुनुहुन्छ भनेदेखि म कुदिहाल्थेँ।
अब यो आउँदैन भन्ने भइसक्यो। यो चाहिँ सब
हेर्नु न यो फुल हेर्नुहोस् न, यसलाई थाई डिलाइट भन्छ है, सायद यसको ओरिजिन थाइल्यान्डबाट आएको होला।
ए
कलर हेर्नुहोस् न,
आहा, यो त कस्तो सप्तरङ्गी भन्दा पनि यो त अलि अनौठो, अलिक मजाको कलर छ दाइ, Changes colour।
अलिक क्युट छ क्या। यो सबै चेन्जेस कलरहरू हो तपाईँको। यो जस्तै यो हेर्नुहोस् न,
दाजु यो हामीले यस्तो देखाइरहेका छौँ मजाले, कति प्रायले हेर्ने मान्छेले चाहिँ के भन्छ, कति रेटदेखि कति रेटसम्मका फुलहरू होला नि यो बगानमा भन्ने पनि हुन्छ।
सिजनलहरू त त्यही 15 रुपियाँदेखि सुरु हुन्छ।
एज अ होल सबै कुरा गरौँ न, एउटा सबैभन्दा हाई र सबैभन्दा लो कति कतिसम्मका बिरुवा छन्?
त्यसरी भन्नुभन्दा पनि अब यो मानौँ यो बोट म अहिले 400मा बेच्छु, तर यो बोटलाई 5 वर्ष मैले पालेर यत्रो बनाएर झ्याम्मै बनायो भने म 5000 पनि दिन्न।
हजुर हो। ए समय कति त्यसले डिबेट डिजर्भ गर्यो भन्ने कुराले हो।
कतिसम्म मेच्योर्ड भएको छ, अब त्यसरी फरक पर्छ। अब यो भाँचियो नि मेरो, यो कसरी भाँचेको नि, यो जोइन भइरहेछ, तर यो मेरो पैसा भाँचेको।
यो पैसा बाँचिएको
किन भन्दा किनभने यो हाँगा, प्रत्येक हाँगा युज गर्छौँ क्या हामीहरू।
युज गर्छौँ। कति समय पछाडि छुट्याइन्छ हाँगा यसको चाहिँ?
अब यो साउन्डमा हाल्ने
साउनमा। बोलेका छौँ, मजाले कुराकानी गरेका छौँ, दाईको यो सबै देखाएका पनि छौँ।
सबै यो हाम्रो आफ्नै प्रोडक्ट हो, यहाँ कुनै किनेको छैन।
त्यो आफै अघि भन्यो भने मदरबाट सिफ्टिङ हुँदैछन्, बच्चा जन्माउँदैछन्।
हजुर, बच्चा जन्माएर पनि अब बाहिर यो तपाईँको आइसियु अनि वार्ड, यो चाहिँ वार्ड पर्यो, अनि ऊ त प्लास्टिक छोपेको चाहिँ भेन्टिलेटर, ऊ त सेल्फोलिन भएको चाहिँ आइसियु,
वार्ड I भेटे। अब हामी वार्डमा छौँ, यहाँबाट डिस्चार्ज हुन्छ।
यो वार्ड अब योबाट डिस्चार्ज हुन्छ। अब
त्यो 1.5 लाखले नि दाइ, अब एकदम कुरा गरौँ, त्यो 1.5 लाखले चल अचल पुँजी कति बनायो अहिले? यो पनि पैसा हो है, यसलाई पनि जोडेर चल अचल कति बनायो
सबै पैसै हो नि तपाईँको। अब अचल मात्रै छ, चल त अब त्यही बेचेको पैसा रोटेट हुने त हो।
त्यो यहीँ हुँदैछ अहिलेलाई,
अनि हुँदैछ त्यही बहिनीको बिहे गराएँ, भाइको बिहे गराएँ, अब तपाईँको 40-50 लाख रुपियाँ त उनीहरूकै बिहेमा गएको।
यसरी नै रोटेट भयो त्यो।
यसैबाट लोन पनि ल्याएको छु, तिरिरहेको छु।
जे होस् ती सबैको माध्यम यही हो।
माध्यम यही हो।
एज अ होल मैले अघि पनि तपाईँलाई फेरि रिपिट गरेँ, एज अ होल ठिक छ, ब्याङ्कमा आज करोड रुपियाँ छैन, त्यो आफ्नो पाटो रह्यो, तर यो तपाईँले अहिले जहाँ हामी जहाँ उभिया छौँ यहाँ सम्पत्ति छ। यी यसरी कुरा गर्दाखेरि त्यो अहिलेको बेस भनेको चाहिँ त्यही 1.5 लाख हो क्या दाइ।
1.5 लाख 1.5 लाख
त्यो 1.5 लाखले अहिले यहाँ भएका सहित कति बनायो
स्ट्रक्चर सहितकै प्लान मात्रै
सबै? यो त तपाईँकै हो,
हाराहारी तपाईँको 1 क्रस हुन्छ होला।
त्यसमा स्ट्रक्चर कति जोड्न मिलो, कति घटाउन मिलो?
स्ट्रक्चर मेरो त्यो नर्सरीकै स्ट्रक्चर मात्रै 6.5 लाख लाग्यो।
हजुर
त्यसमा चाङहरू थप्दा 2-2.5 लाख रुपियाँ, 6 2 8 10 लाखको त त्यहाँ स्ट्रक्चर मात्रै लागेको छ।
उता यहाँ पनि छ
यहाँ पनि छ, अर्कोमा पनि छ।
हाराहारी 25-30 लाख स्ट्रक्चरलाई छुट्याउन मिलो।
त्यत्रो त लाग्दैन, 25-30 लाख। तपाईँको यहाँ सुरुमा गर्दाखेरि 5 लाख, 5 3 5 10 20, तपाईँको हाराहारी गर्दा पुग्छ तिनटालाई गर्दा, तार घेराइ जालीहरू
70 चाहिँ हाम्रो रोटेट हुने सम्पत्ति छ
सबै बेच्दा ओर्दा त
होइन, तर एकैचोटि सबै त बेचिँदैन।
बेचिँदैन।
अब अघि तपाईँले भनेको नि मान्छे धैर्य गर्न जान्दैन, सर्टेन टाइममा ट्याक्क गर्ने हो, गर्न खोज्छ, त्यो भनेको चिया नि बेच्ने हो भनेर अघि निकाल्नु भएको थियो।
सिम्पल कुरा हो कि होइन भन्नुहोस् न।
एकदमै।
तपाईँसँग धैर्यता छैन, पैसा पनि रिटर्न एकदम आजको आज अहिलेको अहिले चाहिएको छ।
घन्टौमा चाहिएको छ भर्खरै।
तपाईँ केही नगर्नुहोस्, चिनेको छ भने एउटा दुध दोकानमा जानुहोस् र दुध 1 लिटर भन्नुहोस्, घरको ग्यास ल्याउनुहोस्, किराना दोकानमा गएर चिया र चियापत्ती मलाई एकछिनलाई दे, म ल्याइदिन्छु पैसा भन्नुहोस्, चिया बेच्नुहोस्, त्यो नाफा राख्नुहोस्, पैसा फर्काइदिनुहोस्।
2 लिटर दुध ल्याउनुहोस्।
सबैभन्दा रिटर्न छिट्टो आउने हो।
तर लङ टर्म दिँदैन होला त्यसले।
कस्तो दिँदैन? तपाईँको राजकुमार पोखरेलको सर जुन घर हुनुहुन्छ नि पुरानो, उहाँको गेट अगाडि एउटा चिया दोकानै छ।
हजुर एकदमै।
पहिला बाटोमा बेच्ने मान्छे जात्रुबारीमा घर जग्गा बनाइसके।
सबैले त्यसो गर्यो भने त फेरि
पर्सनालिटी देख्छन् नि त सर, बुझ्नु भएन?
एकदमै।
म चिया बेच्नु, मेरो जहिले कपडा यस्तै हो। तपाईँको म सोरुम गएँ भने पनि यही टाइपले जान्छु, जहाँ साथीभाइ हिँड्यो भने यही टाइपले, सबैले यो यस्तै हो भन्छन्।
ए
तर मलाई केही नै लाग्दैन। चिन्नेले त चिन्छ नि सुब्रत हो,
कसले के भन्छ डजन्ट म्याटर, म के गर्दैछु this is matter.
मलाई त्यो म्याटर छ। मलाई कसले मलाई के भनिरहेछ, उसले के बोलिरहेछ, मलाई सरोकारै छैन।
छैन, मैले के गर्नु पर्यो, मेरो लक्ष्य के हो त्यही नै गर्ने हो।
उ गर्छु। अब राम्रो कपडा लाएर सोप गरेर मैले गर्नु के?
1.5 लाखले 1 करोडको सम्पत्ति जोड्यो दाइ।
लगभग छ पनि होला हौ अहिले।
छ नि दाइ, यो तपाईँका हरेक बिरुवाको छुट्टै मोल छ।
छ तपाईँको झन्डै 400 रुपियाँ गोटा पर्छ।
अनि यी सबै गर्दाखेरि यो तपाईँ, तपाईँको भाइ, तपाईँको परिवारको then हो।
4जना स्टाफ पनि छन्।
ती त तपाईँले पालेका भए।
पालेर
ठ्याक्कै तपाईँको व्यावसायिकमा यसरी अगालो मार्ने त फ्यामिली नै हो।
पहिला म एक्लै सुरु गरेँ।
हजुर।
सबैभन्दा रोचक विषय चाहिँ के भयो भनेदेखि नि, म रातभरि घरमा फुल रोप्थेँ सुरु गर्दा। अनि मम्मी 12-1 बजे उठेर सुसु भन्नुहुन्थ्यो। अनि भाइ चाहिँ सोरुममा काम गर्थ्यो कि, हिरोको सोरुममा।
ए हजुर,
अनि पछि गएर बिस्तार हुँदै गर्दाखेरि ओ आइज न सघान भन्दाखेरि ए म गर्दिनँ। अनि जबरजस्ती उसलाई ल्याएँ, तँलाई स्यालेरी दिन्छु, आइज न आइज, बरु तँलाई जति स्यालेरी दिनुपर्ने म दिन्छु, सोरुम छोड भन्दाखेरि मानेन मानेन र पनि अन्तन गरेर आयो।
आइज न यार, आइज, पैसा दिन्छु। छोड आयो।
अनि सिजनलमा पिटुनियाको बिरुवा भन्छ कि, ओइ हटिया लैजा न बेच्नु, यहाँ त बिक्री नै हुँदैन, सुरुमा गरेको त त्यही त हो स्ट्रगल, जान्न लाज लाग्छ भन्छ।
त्यही त।
त नजा मै जाँदैछु भने। अनि म चाहिँ एउटा सिटी बोलाइवरी क्यारेटमा हालिवरी बिर्ता बजार लाँदै थिएँ। दाइ अगाडि बढेपछि भाइ बाध्य हुँदै पर्दो रहेछ।
परो है, म जान्छु अब।
ल ल मै जान्छु। अनि त्यहाँ बिक्री भएदेखि दाइ भोलि त्यो हटिया जाउँ, पर्सि त्यो हटिया जाउँ अरे। म त
पैसाको चलखेल भयो, अब बिच बिक्री हुन थाल्यो, मजा लाग्न थाल्यो।
उसलाई मजा लाग्दै गयो।
त्यसरी सुरु भयो दाजुभाइको यात्रा।
म तपाईँको सेलपोलिन एउटा साथीकोबाट बाँकी ल्याएको थिएँ सुरु गर्दाखेरि। त्यो सेलपोलिनको पैसा तिर्न नपाउँदा राम्रो राम्रो फुलहरू पनि लगेका छन् क्या त्यो साथीले। म त्यो अवस्थामा थिएँ।
अब त त्यहाँबाट पार भइयो होला।
अहिले त तपाईँको जसले पनि दिएन भनिसक्दा दिन्छन्, अहिले त त्यस्तो उयो केही छैन।
जिन्दगीले कति वर्षको पुर्यायो?
म पुगेँ नि हौ, 42 पुगेँ।
42 वर्षको उमेरमा जिन्दगी के रहेछ दाइ? निकै तपाईँले अघि भन्नुभयो नि हस्पिटलका बेडमा अब उतै जाइन्छ यता आइँदैन भनेदेखिका क्षणहरू छन् तपाईँसँग।
मैले त लगभग नगरेको कामै छैन सर, जहाँसम्म लाग्छ। मतलब सबै त होइन, म ट्र्याक्टरमा काम गरिनँ कि, ढुङ्गा बोकिनँ कि, मार्बल घोटिनँ कि, विदेश गइनँ कि, तरकारी खेती गरिनँ कि, गाई पालिनँ कि, कुखुरा पालिनँ कि।
हो, यो सबै एज अ होल आमाको काखबाट ओर्लिएर आफू बुझ्ने भएदेखि स्कुल गइयो, विभिन्न कुरा गरियो र आज 42 वर्षको भइयो।
हजुर
जिन्दगीलाई कहिलेकाहीँ आँखा चिम्म गरेर सोद्धाखेरि के रहेछ जस्तो लाग्छ?
तपाईँको यस्तो हो, लाइफ एक तरिकाले सोच्यो भने सहज पनि छ, एक तरिकाले सोच्यो भने घाँडो पनि छ।
छ, गाह्रो पनि छ।
तपाईँ कहिले पनि फ्युचरतिरै नजानुहोस्। यदि खुसी बस्न चाहनुहुन्छ भने
प्रेजेन्टमै खुसी हुनुहोस्,
पास्ट पनि बिर्सिनुहोस्। बित्तिकै
वर्तमानमा जे गर्दै हुन्छ त्यसैमा रहनुहोस्।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ, हामी रमाइरहेका छौँ नि, एकछिनपछि के गर्छौँ त्यो गर्नुहोस्।
हो, एकदमै त्यो भिन्दै बाटो हो।
जस्तै अर्को फिल के भनेदेखि मान्छे नि जब बेडमा राति राति भनेको सुत्नलाई हो नि, ए मलाई सुत्नु पर्ने छ दुनियाँदारी हटा भनेर सुत्दिने हो।
हो हो,
अब मलाई धुपी रोप्नु छ भने ध्यान लगाएर धुपी रोप्ने हो।
धुपी नै रोप्ने हो। एज अ होल समग्रमा कुरा गर्दा दाईलाई यतिखेर खुसी मिलेको छ।
त्यो त्यो त आफ्नो कस्तो भनेदेखि आफ्नो फिलको कुरा हो त्यो।
त्यही फिल्डका कुरा गरिरहेका छौँ, दाजुलाई यतिखेर खुसी मिलेको छ।
ए होइन, अरू धेरै गरिकन यसमा म खुसी नै छु। अब यो पोखरी बनाइयो है,
यो विशेष पानीकै लागि के कसो दाइ?
अब यसमा पनि मैले चाहिँ फेरि आफ्नो दिमागले काम गरेँ।
तपाईँको ठ्याक्कै आफ्नै दिमाग भनौँ त दाइ, यो के लाग्यो, के गरियो यहाँ?
त्यतिखेर माटो थिएन, साउसँग अब माटो दियो भन्दा त दिँदैनन्।
थिएन, दिँदैन।
ऊ पल्लोको घरमा अलिकति माटो चाहिएको थियो, अनि मामा अनि यो अलिकति पोखरी बनाऊ स्ट्रक्चर भने, अनि ल ल भन्नुभयो।
लु जा।
अनि मैले तिनवटा काम के गरेँ भनेदेखि फर्स्ट लेयरको माटो मलाई पोलीलाई काम दियो, सेकेन्ड लेयरको माटो पटिङलाई काम दियो, अनि अर्को माटो त्यो घर पुर्नु भयो
काम दियो कति त्यो कुरो मामालाई त भनिएन सुरुमा त।
भन्दै त दिँदै दिँदैन नि। त्यसपछि मैले के गरेँ भनेदेखि यहाँ अब यो माछा हालिएको छु, माछाको त्यो तपाईँको स्टुलले गर्दाखेरि मलिलो हुन्छ, त्यति मल चलाउनै पर्दैन
पर्दैन हो। यहाँ अहिले माछा छन्।
माछा। अस्ति त एक लोट निकालिसक्यो, 50 किलो निकालियो।
कति माछा हाल्नु भएको थियो दाइ यहाँ भुरा?
मैले 1 किलो हालेको थिएँ,
1 किलो भुरा हालेको 50 किलो पठाइसक्यो।
मतलब एक तह चाहिँ निकालिसक्यो अरे, मिल बनाएर फेरि भुरा हालेको छु यसपालि।
ए आफूलाई पनि भयो, बजार पनि गयो।
बजार त गएन, सबै बाँडेँ मैले त्यो यो के अरे बिजनेस पर्पजले गरेँ होइन।
ए तर काहीँ न काहीँ सबैजना खुसी भयो यसले पनि।
अब यस्तो हो, स्टाफहरू छन् बाँडे, आफन्तहरू छन् बाँडियो।
हो,
किन फेरि मेरो भिजन के छ भनेदेखि नि, यो मैले बिजनेस पर्पजलाई पाल्दा म कसैलाई दिन्न, फेरि
यदि व्यावसायिक पैसो कमाउँछु यहाँबाट भन्दाखेरि एक पिस पनि कसैले भेटेन।
म भेटेन नि।
तर ठिकै छ साथीभाइ, हामी खाउँ भन्दा चाहिँ
यो बिजनेस पर्पज होइन, यसै सबै खाउँ है भनेर छोडेर सबैलाई यो ओपन गरिदिए हो।
माछाले बिजनेस प्रपोजलका लागि चाहिँ मल दियो भनौँ न। अब
त्यो चाहिँ हो।
यसलाई दाना पानी पनि गर्नुहुन्छ कि नेचुरल बढ्दै जान्छ?
अब होइन, अब प्लास्टिक छ, नेचुरल त खानै पाउँदैन होइन।
हो
अब हाइटले गर्दाखेरि यो गर्नु पर्यो अब।
पर्यो,
अनि दाना त गरिन्छ।
अलिअलि त अभियसली हाल्नै पर्यो। यत्रो मजाले 10 कट्ठाभरि घुमियो दाजुभाइ, आज यसरी घुमियो, क्यामेराको थ्रोबाट घुमियो। खास घुम्नुको उद्देश्य भनेको चाहिँ यो हाम्रो देश, हाम्रो धरती भनेको चाहिँ सबैलाई खाना पुर्याउने देश हो। तिमीले कसरी गर्छौ, कसरी गर्ने तिमीसँग क्षमता छ, त्यो हिसाबले चाहिँ तिमीलाई क्यापेबल बनाउँछ भन्ने हिसाबले आज दाईसँग जोडेका, दाईका बोलेका कुरा मोटिभेट होस् अनि तपाईँले गरेका कुराले कसै न कसैलाई चाहिँ इच्छा जागोस् कि नेपालमा पनि केही हुन्छ भनेर जोड्या हो।
होइन, हुन्छ, अवसर छ तपाईँको। अर्को कुरो अलिकति राज्यले केही कुरामा सुधार गरिदिनुपर्छ, सहजता बनाइदिनुपर्छ।
ठ्याक्कै छोडिएको कुरा चाहिँ त्यही राज्यको कुरा हो। राज्यले आम एज अ होल तपाईँलाई पनि किसानमै जोडौँ, कृषि किसानलाई राज्यले के गर्नुपर्छ?
अब सहजीकरण के गरिदिनु पर्यो भनेदेखि सहज कुरा त अब जस्तै क्वारेन्टाइनभित्र पर्ने कुराहरू हुन्।
हो
क्वारेन्टाइनभित्र पर्ने कुरा भनेको माटो ल्याउन नपाइने, कोकोपिटमा भएको ल्याउने।
हो,
अब त्यसको प्रक्रियाहरू तपाईँको के भनेदेखि झन्झट लगाइदिएको छ कि फाइटो सर्टिफिकेट भन्छ, कहाँ राज्यमा जा भन्छ, इम्पोर्टेड डलरमा साँड भन्छ।
एकदमै एकदमै
जस्तै इन्डियाबाट ल्याउँदाखेरि अब कोकोपिट पाएका हामीले सहजीकरण क्वारेन्टाइनमा चाहिँ यति ट्याक्स लाग्छ अथवा यहाँ बुझा लिएर आइज भन्ने सहजता बनाइदियो भने त, किनभने यो त ब्युटिफिकेसन त चाहिने कुरा हो,
हो। प्रविधि प्रक्रिया सहज हुनु पर्यो।
सहज हुनु पर्यो
अनि बोल्दा बोल्दै किसानलाई अनुदान कि सुविधा?
होइन। दुइटै भए त अझ राम्रो
राज्यले एउटा मात्रै दिन्छु के रोज्छस् भनौँ नि, तपाईँको हकमा के लागु हुन्छ?
होइन, सुविधै हो।
सुविधै हो,
सुविधामा तपाईँले आफ्नो टाइपले सामानहरू ल्याउनु पाउनुभयो नि त, जे पाइयो नि त।
जे पाइयो। अनुदान भनेको सर्टेन भयो,
सर्टेन भयो। अनुदान त एउटा नाम मात्रै हो क्या। तपाईँको रियल किसानले अनुदान कहाँ पाएको छ सर? रियल किसानसँग त अलरेडी 5 बिघा जग्गा हुन्छ, ऊ किसानै होइन, ऊ मालिक नै भयो।
मालिक नै भयो, गर्दैन हो।
किसान त जो खटिरहेछन् गरिरहेछन् त्यो किसान हो नि त।
रियल किसानलाई अझै पनि राज्यले हेरेकै छैन।
छैन, किनभने रियल किसानले त त्यो 5 बिघा भएर ऊ कामै गर्दैन नि,
जबसम्म रियल किसानलाई राज्यले हेर्दैन तबसम्म देशको डेभलप कम्ती नै हुन्छ होला।
कम्ती होइन नि। तपाईँको सबैभन्दा तल्लो स्तरलाई ग्रेडिङ गर्दै लाने हो भने नै पुग्ने हो,
अहिले चाहिँ इजरायल र कोरिया जस्ता देश चाहिँ कृषि नभइकन हाम्रो देशमा उँभो लाग्दैन भनेर निकै डेभलप भइसकेका छन्।
सकिँदैन उनीहरूसँग। उनीहरूसँग हाई टेक्नोलोजी के अरे ह्युमेनहरू छन्।
राज्यै लाग्यो भने त सक्ला नि त।
त्यसको लागि त हामीले दक्ष के अरे साइन्टिस्ट डेभलप, त्यो चाहिने सबै कुराहरू सहजता गरिदिनु पऱ्यो नि त
हो, त्यही भनेको दाइ, अघिका प्रविधिका विषय चाहिँ त्यहाँ आएर जोडिन्छन्। यी सबै कुरा राज्यले व्यवस्थापन गरेर किसानलाई हौसला दियो भने त हुने होला फेरि।
मजाले। जस्तै यहाँ अब मानौँ मलाई कुनैको सिड चाहिएको छ, अब त्यो सिड चाहिएको छ इन्डियाबाट ल्याउन दिँदैनन्, प्रोसेस जाउँ भने म सक्दिनँ।
हो, दिँदैन।
सम्भवै छैन त्यो, एउटा किसानले सक्दै सक्दैन।
अब म काठमाडौँ गएर कहाँ जानुपर्ने, कता घुम्नुपर्ने, के गर्नुपर्ने, त्यहाँदेखि कहाँ आउनुपर्ने, कहाँदेखि कसो गर्नुपर्ने, त्यो विरक्त देखिएर त
बरु होस् भन्छ। निकै लामो कुराकानी भयो दाइ, तपाईँ हाम्रो कुराकानीले निकै राम्रो काम गर्ला। अन्तिममा चाहिँ मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने जोडौँ।
होइन। यो नर्सरी व्यवसाय पनि तपाईँको विदेशमा त पेसामा एक ग्रेडमै आउँछन्, त्यति हाई क्वालिटीका मान्छेहरू गर्छन्।
हो, एकदमै
जस्तै साउथतिरका पुनातिर छन् नि जुन तपाईँको डिआर लेख्ने मान्छेहरू यो भिजनमा छन्।
हो, यता छन्, हाम्रो देशमा अलिक कमै।
त्यहाँ हाम्रो देशमा त यसलाई त ए फुलवाला भन्ने एउटा जुन मलाई जाँच्न मन लाग्छ।
एकदम एकदम
अनि विदेशमा डिआरहरू किन छन् भनेदेखि उनीहरू डक्टर लेखेकाहरू, उनीहरूको हाई टेक्नोलोजी छ।
हो,
उनीहरू के गर्छन्, साइन्टिस्ट उनीहरूसँगै छ, केमिस्ट्रिकल उनीहरूसँगै छ, अनि हाइटेक पावर बनाउने उनीहरूसँगै छ।
कम्युनिकेसनभित्र छन् उनीहरू।
अब त्यो साइन्टिस्टलाई उसले यसलाई अर्को जात बना भन्छ। अब त्यो साइन्टिस्टलाई टिस्यु कल्चरमा, त्यो टिस्यु कल्चरमा यसलाई अर्को जात अर्को कलर बना।
उनीहरू आफैभित्र छ त्यो बना
अब यसले अर्को धुप्पी अर्को धुप्पी अर्को धुप्पी कसो कसो गरेर एउटा कुनै फ्याटै निकालिदियो।
निकाल्थ्यो
अब एउटा कुरा त मान्छेलाई टिस्यु भन्दाखेरि म बुझेँ त भन्छ, तर टिस्यु भनेको टेस्ट ट्युब बेबी जस्तै हो, ट्युबमा उमारिएको हुन्छ। तपाईँको त्यहाँबाट एकदम मसिनो बिरुवाहरू हुन्छ, त्यहाँबाट हार्डनिङ गर्दै ल्याएको कुराहरू त हो।
एकदमै। हो,
अब उसले नयाँ भेराइटी निकाल्ने बित्तिकै चल्ने हो भन्दाखेरि 1 करोड बनाइदियो भने 1 रुपियाँ नाफा खाने 1 करोड त त्यसै भयो, संसारले किन्छ।
सूक्ष्म तरिकाले थोरै हेर्छ तर दिगो हेर्छ उसले।
अदिको हेर्छ।
निकै मिठो कुराकानी भयो। यो सम्पूर्ण कुराकानी गरिरहँदा कहिलेकाहीँ भिडियो हेर्ने मान्छेले यो चाहिँ त्यहाँ जान पाए, त्यहाँबाट फुल किन्न पाए, त्यहाँबाट यसो गर्न पाए भन्ने सोच राख्छ क्या। हामीले कृषिका भिडियो हालिरहँदा त्यो बोडीवालाको नम्बर छ भने दिनु न हो भनेर फोन आउँछ। आज स्क्रिनमै दाईको नम्बर भेट्नु, व्यावसायिक हिसाबले पनि कुनै मान्छेले चाहिँ दाईसँग एकदम मन गाँस्न चाहन्छ भने पनि दुईवटा हिसाबले।
हाम्रो कृषिका हाकिम पटेल सर अनि मदनज्यू आउनु हुँदाखेरि विशालकोमा, अनि म चाहिँ कोपी त्यतिखेर रोपिसकेको थिएँ क्या। अनि कसलाई के सोध्नु छ भन्नुहोस् सर, यो डम्पिङ अफ कसरी कन्ट्रोल गर्नु भनेको अर्ग्यानिक तरिकाले यतिखेर कोपी रोपेर हुन्छ, जबकि त्यो कोपी अलरेडी तपाईँको गर्मीमै रोपिने हो।
हो दाई, सञ्जालमा हामी कसरी जोडिन सक्छौँ र प्रत्यक्ष रूपमा हेलो दाई कसरी भन्न सक्छौँ?
मेरो वाट्सएप नम्बर 9852621265।
यसमा फोन गर्यो भने तपाईँमा भएका विविधता विषयमा किनाबेचा मात्रै नभएर सबै कुरा बोल्न पाइयो।
ए हजुर, कसैले केही के अरे फुल यस्तो भयो के गरौँ भन्दा सरसल्लाहहरू वाट्सएप गरिदिनु भयो भने हामी भनिदिन्छौँ, यो दबाई चलाउनुहोस्, यसो गर्नुहोस्, तपाईँको यस्तो भएको छ, यो भएको छ।
प्रविधिको जमाना आएको छ दाई, सञ्जालका पनि कुरा गरौँ। के छ सञ्जालमा दाजुलाई कसरी भेटिन्छ?
म चाहिँ त्यो प्रायः यिनै हुन्छु है।
हो, तर पनि मोबाइल हातमा हुन्छ।
मोबाइल त हातैमा हुन्छ, तर म चाहिँ मेरो ड्युटी नै यिनै हो। कहीँ कथम कतै गइयो भने गइयो नभए
मैले अघि तपाईँलाई सोधेको खास विषय चाहिँ वाट्सएपमा हेलो भन्ने जस्तै फेसबुक होला।
हजुर। फेसबुक चाहिँ हाम्रो यो पनि छ, साइट पनि छ, माता पाथिभरा नर्सरी।
हो, त्यही भन्न खोजेँ दाइ।
माता
माता पाथिभरा नर्सरी सर्च गरेर चाहिँ त्यहाँबाट पनि तपाईँहरू जोडिन सक्नुहुन्छ।
अनारमणिको जस्तो दुईवटा छ, एउटा चाहिँ उसको पनि देखाउँछ के अरे शनिश्चरेको, सायद उसको आउँदैन होला गुगलमा, उसले हालेको छैन होला।
हो, एकदमै।
हाम्रो चाहिँ देखाउँछ
चाहे होस् दुईटा देखाएछ भने नम्बर त त्यही हो।
अनि नम्बर त।
निकै मिठो कुराकानी भयो। तपाईँ हाम्रो कुराकानीले सबैलाई ज्ञान मिलोस्, हामीलाई पनि अरू अरूका कसैका यसरी हेर्ने मौका मिलोस्। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्ते।